नमस्ते, नमस्ते साथी, सन्चै हुनुहुन्छ? आज म एक्लै छु अहिलेसम्म। एकदम चिसो छ आज काठमाडौँमा, पानी पनि परिरहेछ। चिसो मौसमको बावजुद तपाईँसँग आज छलफल गर्न आएको छु। साथी अनलाइन आउने प्रयास गर्दै हुनुहुन्छ अनि म एक्लै छु साँच्चीकै। आज यहाँ मेरो साइडमा कोही पनि छैन। मलाई हेर्नु न, एक्लै एक्लै पारिरहेछन् मलाई सबैजना मिलेर। अनि यो चिसोमा के गर्दै हुनुहुन्छ? आज हामी छलफल गर्न आएको छौँ भन्दाखेरि आएको छु। अहिलेसम्म त म एक्लै छु, एकछिनमा कोही पक्कै नै आउँछ, स्योर हो, किनभने तपाईँको लागि सरप्राइज पनि हुनसक्छ, मेरो लागि सरप्राइज पनि हुनसक्छ। आज हामीले तपाईँले एकैछिन अगाडि कार्यक्रम पनि सुन्नुभयो, कार्यक्रम सुनेर थाहा पाउनुभयो कि कुन विषयमा हामी छलफल गर्दैछौँ आज, कुन विषयमा कुरा गर्छौँ भनेर। हामीले आज कुरा गर्ने विषय चाहिँ बाल क्लब, युवा क्लब तथा बाल समूहहरू र गाउँमा हुने विभिन्न किसिमको समूहहरू हुन्छ नि, हो त्यस्तो किसिमको समूहमा चाहिँ बालबालिकाको, किशोर किशोरीको सहभागिता हुन चाहिँ किन आवश्यक छ, उहाँहरू सहभागी भएर के के कुरा सिक्नुहुन्छ, उहाँहरूको व्यक्तिगत जीवनमा चाहिँ त्यसले कतिको फाइदा पुर्याउँछ भन्ने कुराहरू नै हो। एकजना साथीले रामजान थापाले हजुर नमस्कार भन्नुभएको छ। नमस्ते साथी, सन्चै हुनुहुन्छ रामजानजी? कहाँबाट हेर्दै हुनुहुन्छ कार्यक्रम? फेसबुकमा लाइभ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? अनि आजको विषयवस्तुमा पनि तपाईँको विचार के छ भनेर चाहिँ राखिदिनु होला आफ्नो विचार, किनभने एकहोरो छलफल भन्दा पनि दोहोरो छलफल गर्न चाहिँ रमाइलो हुन्छ नि त, होइन? त्यही भएर त्यसै गरी अर्को साथी हुनुहुन्छ शिवराज खत्री, हे सिस के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदमै ठिक छु, एकदम जाडो छ, टोपी सोपी लगाएको छु, एकदम मोटो मोटो लुगाहरू लगाइरहेको छु मैले आज। चिसो छ मौसम चाहिँ, पानी पनि पर्यो बिहान, अहिले त घाम लागेको छ, बिहानभरि चाहिँ पानी परिरहेको थियो काठमाडौँमा। तपाईँ कहाँबाट हेर्नुहुन्छ? दुईजना साथीले कहाँबाट हेर्दै हुनुहुन्छ भनिदिनु होला। अनि मैले आज साथीले पठाउनु भएको विचार पनि लिएर आएको छु। तपाईँको विचारमा किशोर किशोरी साथी बाल तथा युवा समूहमा आबद्ध हुन किन आवश्यक छ भन्ने विषयमा चाहिँ साथीले पठाउनु भएको विचार चाहिँ लिएर आएको छु मैले। धेरैजना साथीले पठाउनु भएको छ, तर केही सेलेक्ट गरेर लिएर आएको छु। कति चाहिँ हामीले अब आउने शनिबारको कार्यक्रममा प्रसारण गर्छौँ उहाँको विचारलाई। त्यस्तै गरी अर्को साथी हुनुहुन्छ भोज जीसी, नमस्कार, I am from Butwal भन्नुभएको छ। Thank you so much. काठमाडौँबाट नमस्कार, एसएसएमको हेडक्वार्टरबाट। त्यस्तै गरी अर्को साथी हुनुहुन्छ त्रिसना ढुङ्गेल, हेलो त्रिसना, के छ हालखबर? त्रिसनाले चाहिँ के छ साथी भनेर लेख्नु भएको छ। एकदमै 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 ठिक छ। नेपालमा एकदम चिसो छ अहिले, काठमाडौँमा एकदम चिसो छ विशेष गरी। त्यस्तै अर्को हुनुहुन्छ उद्धव सिंह धामी, म दार्चुलाबाट भन्नुभएको छ। Thank you so much Uddhavji, सन्चै हुनुहुन्छ होला भनेर। मैले कोही आउँछ भनेको थिएँ नि, कोही न कोही पक्कै आउँछ, सरप्राइज छ भनेर भनेको थिएँ। हेर्नु
सरप्राइज! के छ जिग्री, सन्चै हुनुहुन्छ? हेलो हाई भन्दै आइपुगेँ म तपाईँको आफ्नै हँसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन टुप्पी पालेर दर्शन छ है।
दर्शन र सबिनले दर्शन
ए दर्शन, सलाम पनि।
दर्शन।
सन्चै हुनुहुन्छ? यहाँ त जाडोले हेर्नु न यस्तो बिजोग बनाएको छ नि, चारैतिर हिउँ परिरहेछन् है, टाउकोमा टोपी छ, घाँटीमा गलबन्दी, यत्रो बाक्लो ज्याकेट लाउनु परिरहेछ। तपाईँकोतिर चाहिँ कस्तो छ नि जिग्री?
पक्कै पनि जाडै होला साथीहरूकोतिर पनि। एकचोटि सर र मेसेज हेरौँ सबिन।
ल।
अनि रामजान थापा, मैले त उहाँको एकचोटि पढिसकेँ।
ए हो हजुर, सन्चै हजुर, म इन्डिया दिल्लीबाट हजुर, म त सन्चै छु हजुर। हजुर भन्ने त्यतातिर मौसम कस्तो छ हजुर भनेर मैले तपाईँलाई अहिले भर्खरै भनिहालेँ, एकदमै चिसो छ, जाडो छ, त्यही भएर चाहिँ टोपी गलबन्दी यो यत्रो बाक्लो ज्याकेट लाउनु परेको छ होइन।
थुरथुर थुरथुर भइरहेछ जाडोले।
हो,
अनि अर्को रामचन्द्र थापाले लेख्नु भएको छ, भलो चिताउने जमाना छैन महोदय, जसलाई बाटो छोड्दा म लडे उही म लडेको देखेर हाँसेर गयो भन्नुभएको छ।
तर एक दिन त्यस्तो होला रामचन्द्र थापाजी, तर हुन्छ नि धेरैचोटि गर्न थालेपछि त त्यो मान्छेले त बुझ्छ नि त, किनभने राम्रो गरिराख्यो भने त्यो मान्छेले एक न एक दिन त रियलाइज त गरिहाल्छ नि, किनभने यो मान्छेले चाहिँ मेरो लागि राम्रै सोच्थ्यो, मैले पो बेकारमा यो मान्छेको फाइदा उठाएको रहेछ भनेर सोच्छ, पछि रियलाइज त भइहाल्छ नि जिग्री, होइन?
फेरि सबैजना मान्छेले लड्दा हाँसेर हिँड्ने पनि हुँदैन नि त, उठाएर हिँड्ने, साथ दिने, अलिक परसम्म सँगै जाने मान्छे पनि हुन्छन्।
हुँदैन नि।
त्यही भएर हतासिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
तर जिग्री मेरो एउटा नराम्रो बानी चाहिँ के छ भने नि, अरू लडेको देख्यो भने चाहिँ मलाई एकदमै हाँस उठ्छ क्या। जस्तै नि होइन, म बारदली पानी परिरहेको टाइम, अहिले त पिच भयो होइन हाम्रो घर अगाडि, नत्र पहिला चाहिँ के थियो भने नि एकदमै चिप्लो बाटो, अनि पानी परेको बेलामा चाहिँ म त्यहाँ बारदलीमा कुरेर बस्थेँ क्या, को चाहिँ चिप्लेर लड्छ र म हाँसौँला भनेर होइन। मेरो त्यो एउटा चाहिँ एकदमै नराम्रो बानी हो होइन।
दुष्ट सबिन दुष्ट। त्यसो भए
त्यसै गरेर देवेन खालिङले लेख्नुहुन्छ, हेलो दर्शन हजुर भन्नुभएको छ। दर्शन दर्शन।
दर्शन दर्शन। आज त मकै भटमास खाँदै भुटेर होइन, मरिच हालेको पिरो चिया खाने जस्तो दिन छ कि,
अनि सन्चै हुनुहुन्छ? मलाई त पानी भए पुग्छ हेर्नुहोस् है जिरी।
त्यो पनि चिसो पानी होला होइन। सबिन के गर्ने त अब, साथीको प्रतिक्रिया पढ्ने हो।
हुन्छ, प्रतिक्रिया नै पढौँ न त।
हुन्छ, मैले भिओआई क्वेसन भनी पनि सकेको छु। तपाईँको विचारमा किशोर किशोरी साथी यो बाल तथा युवा समूहमा आबद्ध हुन किन आवश्यक छ भनेर यसमा चाहिँ एकदमै धेरै साथीले पठाउनु भएको थियो। मैले चाहिँ छानेर लिएर आएको छु कि साथीको विचारहरू। छानेर भन्नाले कति चाहिँ कार्यक्रममा पनि प्रसारण गर्ने, कति चाहिँ लाइभमा भनेर।
हुन्छ नि त, सुरुको तिमीले पढ नि त।
हुन्छ हुन्छ। कैलालीको साथी हुनुहुन्छ गणेश पुन मगर र उहाँले लेख्नुहुन्छ, मेरो विचारमा भन्नुपर्दा नि बालबालिकाहरू बाल क्लबमा लाग्न एकदमै महत्त्वपूर्ण मानिन्छ, किनकि बालबालिकाहरूको मानसिक विकास पनि भएको हुँदैन र धेरै कुराहरूको ज्ञान पनि पर्याप्त रूपमा थाहा पाएका हुँदैनन्। राज्यबाट दिइने अधिकार, नगरपालिका, स्थानीय स्तरबाट प्राप्त हुने अधिकारबारे पनि थाहा पाउन सकिन्छ। त्यसले पनि बाल क्लबमा आबद्ध हुन एकदमै जरुरी छ जस्तो लाग्छ भन्नुभएको छ। कस्तो राम्रो विचार
हो नि। अनि त्यसै गरेर अर्को साथीले लेख्नुहुन्छ, त्यो चाहिँ बर्दियाबाट पार्वती साउद, म 13 वर्षको भएँ, मलाई के लाग्छ भने साथी सबै किशोर किशोरी बालबालिकाहरूलाई रचनात्मक क्रियाकलापको विकास गराउँछ। आफ्नै स्तरका साथीहरूसँग आफ्नो मनमा लागेको कुराहरू कुनै पनि कुराहरूमा आउने समस्याहरू समाधान गर्न पनि सकिन्छ। त्यसैले बालबालिकाहरूले बालक्लबमा आबद्ध हुनुपर्छ जस्तो लाग्छ भनेर भन्नुभएको छ। एकदमै राम्रो, किनभने एक्लै भयो भने त्यो समस्या आफूलाई ठुलो लागिरहेको हुन्छ, तर ग्रुपमा गएर त्यो समस्याको बारेमा छलफल गऱ्यौँ भने केही न केही हल त निस्किहाल्छ नि होइन।
हो।
त्यही भएर कस्तो राम्रो कुरा लेख्नु भएको छ
त्यस्तै अर्को साथी हुनुहुन्छ जाजरकोटबाट करिजा खड्का। मेरो नाम करिजा खड्का हो, जाजरकोटबाट। बाल क्लबमा सहभागिता हुनु एकदमै महत्त्वपूर्ण मानिन्छ साथी, किनकि यसमा सहभागी भयो भने विभिन्न कुराहरू सिक्न पाइन्छ। हरेक कुराहरूको तर्क वितर्क कसरी गर्ने, गाउँ समाजमा भएका बालबालिकाहरूसँग कसरी घुलमिल भएर बस्ने भन्ने कुराहरू सिक्ने मौका पाइन्छ। त्यसैले भए पनि सहभागिता हुन आवश्यक छ भनेर लेख्नु भएको छ।
हो नि। किनभने कुरा नै गर्ने हो भने जिग्री म पनि बाल क्लबबाट ग्रेजुएट भएर आएको मान्छे हो होइन। म पनि पहिला म यसरी बोल्न सक्दैन थिएँ, म डराउँथेँ, लजाउँथेँ भन्छ नि। तर जब बाल क्लबमा जान थालेँ, आफ्नो कुराहरू पोख्न थालेँ, व्यक्तित्व कलादेखि लिएर आएर हुन्छ नि क्विजहरूमा भाग लिन थालेपछि चाहिँ बिस्तारै मेरो पनि बोल्ने क्षमता चाहिँ बढ्दै गएको हो। त्यही भएर चाहिँ उहाँले कति मजाले लेख्नु भएको छ कि हुन्छ नि तर्क दिन सक्ने हुन्छ नि, आफ्नो गाउँ समाजमा भएको बालबालिकाहरूको लागि राम्रो गर्न सक्ने भन्ने कुरा गर्नुभएको छ नि, एकदमै राम्रो हो कि त्यो चाहिँ।
हामीलाई हामी तिमी म अनि के अरे अङ्किता जस्तो अङ्किताको नाम भन्नु नआएको, अङ्किता तिमी म डोटी गएको बेला एकजना साथीले भन्नुभएको थियो नि हाम्रो कार्यक्रममा आएर, म चाहिँ पहिला केही पनि गर्न सक्दिनँ थिएँ, छाउगोठमा बस्थेँ महिनावारी भएको बेला।
रसिक अङ्किता
तर जब म बाल क्लबमा सहभागी भएँ, बाल क्लबमा आउन थालेँ, केही कुरा सिकेँ। उहाँले अध्यक्ष पनि हुनुहुन्छ डोटी जिल्लाको, उहाँले चाहिँ म बाल क्लबमा आएर छाउगोठ भत्काएँ मेरो घरको, अहिले म घरभित्रै सुत्छु र मेरो गाउँमा पनि भत्काउने अभियान चलाइरहेको छु भन्नुभएको थियो नि। कस्तो राम्रो कुरा हो नि त त्यो भनेको।
हो नि,
छाउगोठको कारण कति धेरै समस्या भोग्नु परेको छ उहाँहरूले होइन।
त्यही त। र यदि उहाँ क्लबमा नजानु भएको भए अहिलेसम्म पनि उहाँ हुन्छ नि त्यही छाउगोठमा बस्नु पर्थ्यो किन होइन। त्यही भएर क्लबमा गएर एक किसिमको चाहिँ हुन्छ नि राम्रो कामको लागि चाहिँ हुन्छ नि यो गरौँ त्यो गरौँ भन्ने चाहिँ आँट चाहिँ आउँछ है जिग्री।
हो, एकदमै हो,
र त्यसै गरेर हामीलाई रुकुमको साथीले लेख्नुहुन्छ, मेरो नाम रोशन केसी, घर पश्चिम रुकुम 12 चौनपामा हो, मेरो उमेर 21 वर्ष हो। किशोर किशोरी मैत्री बाल क्लब गठन गर्दा हुने फाइदाहरू जस्तै 1. बालबालिकाको बौद्धिक विकास, 2. राज्यबाट पाउने अधिकार प्राप्त गर्न, 3. बालबालिका मैत्री वातावरण बनाउन, 4. नेपालको संविधानमा उल्लेख गरेको अधिकार सुनिश्चित गर्न, त्यस्तै आदि कुराहरू महत्त्वपूर्ण छ जस्तो लाग्छ भनेर भन्नुभएको छ रोशन केसीले। हो नि।
एकदमै राम्रो।
त्यसै गरेर पाँच थरबाट बबिनले के लेख्नु भएको छ सविता?
पाँचथरबाट साथी बबिन लेख्नुहुन्छ, मेरो विचार भन्नुपर्दा नि साथी, बालबालिका किशोर किशोरीहरू बाल क्लबमा आबद्ध हुँदा उनीहरूको व्यक्तित्व विकास गर्छन्, बोल्ने बानीको विकास हुन्छ, समाजमा घुलमिल हुने आत्मविश्वास आउँछ, गाउँ समाज नगर स्तरीय स्तरमा विभिन्न कार्यक्रममा स्तरमा हुने विभिन्न कार्यक्रममा संलग्न हुने बानीको विकास हुन्छ। त्यसैले आबद्ध हुन एकदमै जरुरी छ है भनेर भन्नुभएको छ।
हो नि, त्यो भयो भने आफैलाई फाइदा हुने त हो नि, होइन जिग्री? र त्यसै गरेर सर्लाहीबाट आस्मिका मगर लेख्नुहुन्छ, म सर्लाहीबाट आस्मिका मगर हो। बालबालिकाहरूले बाल क्लबमा आबद्ध सहभागिता उनीहरूको मानसिक क्षमतामा वृद्धि, सबै मानिसहरूसँग कसरी घुलमिल रहने, कस्तो व्यवहार गर्ने भन्ने बानीको विकास गराउँछ। भविष्यमा आफू के बन्ने भन्ने कुरा पनि निर्धारण गर्न सजिलो हुन्छ। त्यसैले भए पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ जिग्री भन्नुभएको छ। पक्कै पनि उहाँले कति राम्रो कुरा गर्नुभएको छ जिग्री। जस्तै कि हुन्छ नि, फ्युचरमा आफू के बन्ने त, आफ्नो भविष्य के हो त, कसरी लैजाने त आफ्नो भविष्यलाई भन्ने बारेमा पनि हुन्छ नि हामीलाई निर्णय गर्न सक्ने क्षमता चाहिँ प्रदान गर्दो रहेछ। कस्तो मजाको।
त्यस्तै खोटाङको ऐसेलु खर्कबाट विशाल चामलिङ लेख्नुहुन्छ, किशोर किशोरीहरू बाल क्लबमा संलग्न हुन आवश्यक छ, किनभने किशोर किशोरी युवाहरू सामाजिक कार्य गर्न, समाजका प्रत्येक समस्याहरूलाई बुझेर समाधान गर्न, समाजमा हुने खराब कामको प्रतिकार गर्न, वृद्ध बालबालिकाहरूलाई सहयोग गर्न, अनाथ अपाङ्ग आँखा नदेख्ने त्यस्ता व्यक्तिहरूमाथि हुने हिंसालाई न्यूनीकरण गर्न, व्यक्तित्व विकास गर्न र आफूले जाने बुझेका कुराहरू समाजका अरू मान्छेलाई पनि सिकाउन त्यस्तै आदि कुराहरू गर्न पनि बाल तथा युवा समूह बनाउन र त्यसमा सहभागी हुन आवश्यक छ है भनेर भन्नुभएको छ।
पक्कै पनि जिग्री, किनभनेदेखि चाहिँ हुन्छ नि समाजमा हामीले कति धेरै कुराहरू, विकृतिहरू, नराम्रो कुराहरू देखिरहेको हुन्छौँ। त्यसलाई यदि हामीले बाल क्लबको माध्यमबाट हटाउन सक्यौँ भने त कति राम्रो हुन्छ। अब एकजनाले गर्दाखेरि केही नहोला जिग्री होइन, तर समूह मिलेर यदि हामी हुन्छ नि 10-12 जना मिलेर गयौँ भने त त्यो मान्छे अथवा त्यो जुन चाहिँ नराम्रो कुरा भइरहेको छ त्यो बन्द गर्न त हाम्रो सजिलो हुन्थ्यो नि। जस्तै हाम्रो सुनसरीमा एउटा बाल क्लब छ, के बाल क्लबले हाम्रो त्यो बाल विवाह रोक्नु भएको थियो नि?
हाम्रो सुनसरीमा होइन, उहाँ हो के अरे दैलेख बैतडी।
होइन, सुनसरीमा पनि हो कि एउटा क्लब छ होइन, त्यो क्लब चाहिँ बाल श्रमिकहरूको हो होइन, बाल श्रमिकहरूको हो।
हाम्रो ए त्यो त
र उहाँहरूले चाहिँ के गर्नुभयो भने नि, पहिला चाहिँ उहाँहरूको क्लब नहुँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्थ्यो अरे होइन। अनि उहाँहरूले क्लब गठन गरिसकेपछि के गर्नुभयो भने आफ्नो गाउँठाउँमा बाल विवाहहरू भइरहेको छन् भने चाहिँ रोक्ने, त्यो बाल विवाहलाई रोक्ने कामहरू चाहिँ गर्न थाल्नुभयो। सुरुमा उहाँहरूलाई एकदमै गाह्रो हुन्थ्यो अरे, तर पछि हुन्छ नि समूहमा गएर गर्न थालेपछि चाहिँ बाल विवाह चाहिँ एकदमै कम भयो अरे क्या त्यो उहाँहरूको ठाउँमा। त्यही भएर चाहिँ हामीले हुन्छ नि त्यस्तो कामहरू पनि गर्न सक्छौँ है जिग्री।
एकदमै हो। मैले बैतडी भने होइन, अहिले बैतडीको कार्यक्रममा पनि सेयर गरेको थिएँ साथीले, एकछिन अगाडि सुन्नु पनि भयो होला होइन। उहाँ चाहिँ बैतडीमा एकजना साथी जो चाहिँ बाल क्लबको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले आफ्नो छिमेकी साथीको बिहे भइरहेको, उहाँहरू क्लबको साथीहरू मिलेर चाहिँ बाल विवाह भइरहेको, त्यो बिहे रोक्नुभयो। अनि रोकिसकेपछि उहाँलाई चाहिँ उहाँको फ्यामिलीले, दुवैजना केटा र केटीको फ्यामिलीले के भन्यो भने तैँले यस्तो यस्तो गरिस्, तँलाई हामीले छोड्दैनौँ भन्नुभयो कि। अनि त्यो भनेपछि प्रशासन पनि उहाँहरूसँगै थियो। अनि जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासनले चाहिँ उहाँलाई तपाईँ केही पनि नडराउनुहोस्, हामी सकेको जति सक्छौँ हामीले गर्नुपर्ने हाम्रो साइडबाट तपाईँलाई हेल्प गर्छौँ भन्नुभयो। अनि कति दिनसम्म त उहाँको घर वरिपरि नै सुरक्षाकर्मी नै राख्नु परेको कि, त्यति धेरै सुरक्षा थ्रेट भएको रहेछ उहाँलाई होइन। अनि धेरै टाइमसम्म सुरक्षाकर्मीले उहाँहरूको घरमा पहरा दिइसकेपछि, पहरा दिन त भन्छ होइन त्यसलाई, पहरा दिइसकेपछि पछि पछि बिस्तारै बिस्तारै त्यो समस्या चाहिँ समाधान भयो। र जसको बिहा हुन लागेको थियो त्यो बिहे रोकिएर उहाँ स्कुल पनि जान थाल्नुभयो कि। एकदम राम्रो कुरा सेयर गर्नुभएको थियो हामीलाई त्यो बेलामा।
र त्यसै गरेर हामीलाई अर्को साथीले मोरङबाट पठाउनु भएको छ। मेरो नाम दिल्ली प्रसाद धमला, घर मोरङ, ग्राम धान 5 मा पर्छ। किशोर किशोरी बाल क्लबमा सहभागी हुन आवश्यक छ, किनकि बौद्धिक क्षमताको विकास हुन्छ, समुदायमा सबै प्रकारको प्रतिनिधित्व गर्ने बानीको विकास हुन्छ, युवा किशोर किशोरीहरूको सङ्गठनले पारिवारिक विकासमा जोड दिन्छ, विभिन्न खेलमा आबद्ध हुने बानीको विकास गर्छ, एकैसाथ कला समूहमा सहभागिता जनाउन सक्छन्, आधारभूत कार्यहरू गर्न पनि सहयोग गर्छ। त्यस्तै आदि कारणले गर्दा किशोर किशोरीहरू बाल क्लबमा आबद्ध हुन एकदमै महत्त्वपूर्ण र आवश्यक छ है साथी भनेर लेख्नु भएको छ। हो नि, किनभने यसले एक त हाम्रो मानसिक विकास पनि गर्ने भयो, अर्को भनेको चाहिँ अरूहरूसँग चाहिँ कसरी घुलमिल हुने, आफ्नो विकास कसरी गर्ने भन्ने कुराहरूमा पनि एकदमै जोड दिन्छ क्या फेरि।
त्यो सँगसँगै जस्तो अब मलाई केही समस्या परेको छ भने त्यो समस्या चाहिँ मेरो मात्रै हो, मलाई मात्रै यस्तो भयो भनेर बसिन्छ नि त। समूहमा गएपछि सबैको कुरा सुन्दाखेरि आफ्नो जस्तो समस्या अरू साथीको पनि हुनसक्छ, अनि उनीहरूले पनि यसरी यसरी समस्याको समाधान गर्न सकिन्छ भनेर सिकाउँछ नि त। त्यसले गर्दाखेरि पनि त्यो बाल क्लबमा इन्भल्भ हुनु चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ है।
हो नि, र हामी पनि कतिजना थियौँ भने हाम्रो स्कुलबाट चाहिँ हाम्रो ग्रुपै हामी बाल क्लबमा जान्थ्यौँ कि, हामी चाहिँ 7-8 जनाको ग्रुप थियो हाम्रो चाहिँ। अनि हामी चाहिँ हरेक शुक्रबार चाहिँ जम्मा भएर चाहिँ अनि अर्को हप्ता चाहिँ के गर्ने हो त, हामीले हाजिर जवाफ कार्यक्रममा भाग लिने हो कि व्यक्तित्व कलामा भाग लिने हो कि भनेर त्यो गर्थ्यौँ। आफ्नै क्लबमा पनि त्यस्तो कामहरू गर्ने गर्थ्यौँ भने सडक नाटक बनाएर चाहिँ विभिन्न विषयवस्तुमा चाहिँ सडक नाटक लिएर चाहिँ हामी के अरे टोल टोलमा गएर चाहिँ नाटक पनि देखाउने गर्थ्यौँ। र त्यो सँगसँगै भनेको चाहिँ बाहिरको जिल्ला स्तरीय कार्यक्रमहरूमा पनि हामी भाग लिएर चाहिँ हुन्छ नि आफूलाई चाहिँ आफ्नो क्षमता चाहिँ विकास गर्थ्यौँ कि जिग्री हामी चाहिँ।
एकदमै हो। हाम्रो पनि क्लब थियो, त्यस्तै बाल क्लब थियो, पछि त्यसलाई युवा क्लब पनि बनायौँ हामी। ठुल्ठुलो भइसकेपछि हाम्रो दाईहरू मिलेर हामी चाहिँ के गर्थ्यौँ भने हामी पनि शुक्रबारै भेला हुन्थ्यो कि, शुक्रबार बेलुका भेला हुने, स्कुलबाट त चाँडै छुट्टी भयो नि त स्कुल त, अनि बेलुका हुने 2 रुपियाँ उठाउँथ्यौँ कि हामीले, 2 रुपियाँ उठाउने। अनि त्यो 2 रुपियाँले चाहिँ हाम्रो गाउँ त्यो सानो सानो बजार थियो, अहिले अलिक ठुलो भइसक्यो, त्यहाँ बजारमा सरसफाइ गर्ने अनि त्यो पानीको मुहानहरू सफा गर्ने काम गर्थ्यौँ कि हामीले। जस एकदमै त्यो कति कुराहरू सिक्यो पनि र रमाइलो पनि लाग्यो कि हामीलाई, जान्न पनि पाइयो, मान्छेसँग कसरी बोल्ने के गर्ने भन्ने कुरा पनि थाहा भयो, 2-4 पैसा भए पनि जम्मा भयो त्यसमा होइन। त्यस्तो चाहिँ गर्थ्यौँ। एकचोटि मेसेज पढ्ने हो कि सबै नै?
पढौँ न त। केशव भट्टराई अनमोल लेख्नुहुन्छ, हेलो दा एन्ड the, नमस्ते, सन्चै हुनुहुन्छ? हामी त एकदमै सन्चै छौँ।
नमस्ते।
धनगढीतिर त बिहानै बेलुका जाडो बढे पनि दिउँसो चाहिँ मस्तको घाम लागेको छ, आउनुहोस् यतै भन्नुभएको छ। हुन्छ जिग्री, अब त्यही गर्नु पर्ला, घाम ताप्नु भए पनि धनगढीतिर चाहिँ आउनु पर्ला जस्तो छ।
हस्। अनि अरमान हासमीले
अस्सलाम वालेकुम।
अस्सलाम वालेकुम भन्नुभएको होला उहाँले, आरजे साथीहरू भन्नुभएको छ। अस्सलाम वालेकुम।
सलाम वालेकुम।
होइन, वालेकुम सलाम कि के
वालेकुम सलाम।
भन्छ होइन?
त्यस्तै हाम्रो भोजीसीले चाहिँ म त सानैदेखि शनिबार 3:20 रेडियो नेपालबाट सुन्दै आउँथेँ, बाख्रा चराउँदै नाटक सुन्थेँ, म एकदमै नियमित श्रोता साथी हो भन्नुभएको छ। हो जिग्री, त्यतिखेर चाहिँ हुन्छ नि बाख्रा चराउँदै नाटक सुनिदिनु भयो। अब चाहिँ हामीले के गर्नुपर्छ होला, कस्तो खाले कार्यक्रम बनाउनुपर्छ होला, त्यो पनि यसो हल्का सल्लाह सुझाव चाहिँ दिनुभयो हुन्थ्यो कि।
नियमित श्रोता भन्नुभएको छ होइन, पहिलादेखि सुनेको र अहिले आउँदाखेरि त कति कुरा परिवर्तन पनि भइसकेको छ होइन, हामी मान्छे नै कति परिवर्तन भइसक्यौँ, त्यो कुराहरू भनिदिनु होला।
त्यही त,
बाख्रा चराउँदै गर्दा तपाईँ बाल क्लबमा सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भनेर पनि हामीलाई कुराहरू सेयर गरिदिनु होला। त्यसै गरी ओली गणेशले हेलो नमस्ते, म साउथ कोरियाबाट हो भन्नुभएको छ। नमस्ते गणेशजी, एसएसएम हेडक्वार्टरबाट।
हामी चाहिँ नेपालबाट। हेलो गणेशजी। अनि इन्द्र भट्ट, हेलो साथी नमस्ते, भारतको लुधियानाबाट सुन्दैछु, आजको टपिक राम्रो छ भनेर भन्नुभएको छ। आजको टपिक के राम्रो छ त्यो भनिदिनुहोस् न बरु। तपाईँ पनि बाल क्लबमा पहिला आबद्ध हुनुहुन्थ्यो कि अथवा के थियो, केही छ भने तपाईँको आफ्नो अनुभव पनि हामीलाई सुनाइदिनुहोस् न।
टपिक किन राम्रो लाग्यो साथीलाई होइन आजको।
त्यही त।
त्यस्तै गरी सुशील चौधरीले नमस्कार the and दा भन्नुभएको छ। नमस्ते नमस्ते सुशीलजी।
नमस्कार। अनि त्यसपछि आएर हाम्रो केशव भट्टराई अनमोल साथीले फेरि मेसेज पठाउनु भएको छ। किशोर अवस्था भनेको एउटा महत्त्वपूर्ण समय हो। क्लब तथा समूहमा सहभागी हुँदा धेरै कुरा सिक्न सकिन्छ। हामीहरूले स्थानीय, व्यक्तिगत लगायत थुप्रै विषयवस्तुको बारेमा चर्चा परिचर्चा हुने भएकोले धेरै कुरा सिक्न सकिन्छ। त्यो सँगै पछिल्लो समय थुप्रै क्लबहरूले सामाजिक कार्यहरूमा पनि निरन्तरता दिएको पाइन्छ। केशव भट्टराई, धनगढी रेडियो केएमसी भन्नुभएको छ।
केएमसी।
पक्कै पनि केशवजी हुन्छ नि क्लबमा लागिसकेपछि हुन्छ नि धेरै राम्रो कुराहरू पनि हुन्छन् होइन। र कतिपयले चाहिँ हुन्छ नि अब के पनि गर्छन् भने हामीले देखेको हुन्छ नि क्लब जाने नाममा चाहिँ अन्त कतै गइदिने, जसको कारणले गर्दा चाहिँ क्लब जाने मान्छेहरू चाहिँ नराम्रो हो कि बाल क्लब जाने मान्छेहरू भनेर त्यो पनि सोच्ने गर्छन्। त्यही भएर चाहिँ बाल क्लबको नाम अथवा समूहको नाम लिएर चाहिँ प्लिज अन्त्य कतै नगइदिनु होला, क्लबले गइदिनु होला। किनभने त्यसले गर्दाखेरि चाहिँ तपाईँको विश्वास त आज तपाईँलाई कसरी विश्वास गर्छन् भने भोलिदेखि त नगर्न सक्छन् नि त। त्यही भएर चाहिँ जे नामको लागि भनेर जाँदै हुनुहुन्छ त्यही नै गरिदिनुहोस्। किनभने म पहिला बाल क्लबमा सुरु सुरुमा जाँदाखेरि मलाई बुवा मम्मीहरूले एकदम कराउनुहुन्थ्यो क्या, किन गइराखेको यताउता भन्नुहुन्थ्यो। तर जब मैले त्यहाँनिरबाट पुरस्कारहरू जितेर लिएर आउनु थालेँ, मैले राम्रो राम्रो कुराहरू गर्न थालेँ होइन। पहिला म भाइ बहिनीहरूलाई कुट्थेँ होइन, तर जब म क्लबमा जान थालेँ त्यसपछि मैले भाइ बहिनीहरूलाई कुट्न छोडेँ। त्यो देखेर चाहिँ बाबा मम्मीले ए यो त सुध्रेछ है भनेपछि बाल क्लब जाँदाखेरि त राम्रो हुने रहेछ भनेर त्यो एप्रिसिएट गरेर मलाई पठाउनु थाल्नुभयो कि बाबा मम्मीहरूले। त्यसपछि म राति 9 बजे आऊ चाहे 10 बजे आऊ हुन्छ नि, उहाँहरूले यति मात्र सोध्नुहुन्थ्यो आज कहाँ गएको थियौ भनेर होइन। अनि म पुरै क्लियरली नै भनिदिन्थेँ आज यस्तो यस्तो थियो, र पहिला इन्फर्म पनि गरिदिन्थेँ आज म ढिला पनि आउँदैछु है भनेर। जसले गर्दा चाहिँ बाबा मम्मीहरूलाई चाहिँ हुन्छ नि ए यो चाहिँ यो ठाउँमा छ, राम्रै ठाउँमा छ भनेर चाहिँ ढुक्क होस् भनेर। त्यही भएर चाहिँ सत्य चाहिँ बोल्नुपर्छ है जिग्री।
हो, झुट बोल्यो भने भन्छ नि, झुट बोल्यो भने चाहिँ ढाँटेको कुरा काटे मिल्दैन भनेर, त्यो झुट बोल्ने काम चाहिँ गर्नुहुन्न। एकजना हामी दाङ फिल्ड गएको बेलामा, जिल्ला गएको बेला एकजना साथीले के भन्नुभएको थियो नि, उहाँहरू पनि चाइल्ड क्लब नै हो उहाँहरूको, बाल क्लब। उहाँ चाहिँ उहाँको मम्मीले जहिले पनि गाली गर्नुहुन्थ्यो अरे कि, ठ्याक्क सबिनले भने जस्तै मम्मीले जहिले पनि गाली गर्नुहुन्थ्यो अरे। अनि किन गाली गर्नुभएको भने बाल क्लब भनेर जाने उसको साथी बिहा गर्दैछ कि, सेम एजको मान्छे 9 क्लासमा पढ्दा पढ्दै क्लबमा जान्छु भनेर जाने, क्लबको काम छ भनेर जाने, तर उनीहरू चाहिँ डेटमा जाँदो रहेछ त्यसरी त्यो बच्चाहरू होइन।
ले ए ले
अनि साथीले बिहा गरेपछि तँ पनि त्यही हो भनेर चाहिँ मम्मीले जान नदिनु भएको हो। अनि पछि उहाँहरूले चाहिँ यस्तै के राम्रो एउटा काम गर्नुभयो जसले गर्दाखेरि बाटो बनाउँदाखेरिको त्यो बजेटहरूको बारेमा चाहिँ उहाँहरूले एकदम राम्रोसँग म्यानेज गर्नुभयो, राम्रै काम गर्नुभयो। त्यो अनुगमन गर्ने, सही बालुवा गिटी प्रयोग गरेको छ कि छैन भनेर एकदम निगरानी गर्न थाल्नु भएछ, रेगुलर जाने। अनि त्यस पछाडि फलानु त यस्तो गरेछ नि भनेर सुनाउनु थाल्यो नि त गाउँको मान्छेले, यो नानीहरू नभएको भए त यो बाटो कस्तो बन्थ्यो बन्थ्यो भनेर भन्न थालिसकेपछि बल्ल अनि मम्मीलाई ट्रस्ट लागेछ क्या। अनि उसले उहाँले के भन्नुभएको थियो नि, जान एकजना गयो होइन, एकजनाले बिहा गर्यो, तर हाम्रो क्लब नै बदनाम भयो, हामीले नै गाली सुन्नु पऱ्यो, हामीले राम्रो काम गर्दा गर्दै पनि मान्छेहरूले औँला उठाउने ठाउँ पाए भनेर भन्नुभएको थियो कि।
त्यही त हो नि। र तिमीले यही कुरा भनिराख्दा नि होइन, तिमीले पनि चिन्छौ त्यो बहिनीलाई होइन। हामीले त्यो बहिनीलाई नाटक खेल्न बोलाउनै छोड्यौँ होइन, किनभने त्यो बहिनीले चाहिँ के गर्नुहुन्थ्यो भने नि, म फलानु क्लबमा जान्छु भनेर चाहिँ उहाँ चाहिँ अन्त्य अन्त्य गइदिने, डेटिङ गइदिने, त्यस्तो गर्नु हुँदो रहेछ। त्यसपछि हामीले के गर्यौँ भने चाहिँ उहाँलाई चाहिँ हामीले अब हाम्रो नाम पनि भनेर अन्त्य कतै गइदियो भने त हामीलाई नराम्रो हुने भयो। त्यही भएर चाहिँ हामीले त्यो बहिनीलाई चाहिँ बोलाउनै छोड्यौँ क्या। त्यो बहिनीलाई अझ पनि हामी बाटोमा भेट्छौँ, उसले बोलाउनु चाहिँ नाटकमा भन्छ, तर हामी कहिले पनि बोलाउँदैनौँ, किनभने उसको एकचोटिको इम्प्रेसनले गर्दा हामीलाई चाहिँ भर लागेन नि त। त्यही भएर चाहिँ हामी उसलाई चाहिँ बोलाउनै छोडेको हो नि।
त्यही त, झुट बोलेर ऊ यदि अब यहाँ आउँछु भनेर यहीँ आएको भए त हामीलाई केही पनि, किनभने एकदम राम्रो ड्रामा आर्टिस्ट थियो नि त ऊ त, एकदम राम्रो एक्टिङ गर्थ्यो।
हो नि,
पछि उसकै कारणले गर्दा उसलाई घाटा भइरहेछ नि त अहिले।
उसलाई घाटा भयो।
त्यही भएर हामी एकचोटि झुट बोल्यौँ भने त्यो झुटले चाहिँ एकदम टाइमसम्म पोलिरहेको छ क्या।
त्यही भएर जिग्री विचार गरौँ है। र त्यसै गरेर अमृत विष कुनेले लेख्नुहुन्छ, सबै सङ्घ संस्थाले सहयोग गर्दछन् भन्ने पनि छैन, तर त्यस्ता संस्थाहरूको पनि अध्ययन गर्नु पनि आवश्यक छ।
नाच्ने
एकदमै सही कुरा गर्नुभयो, किनभने बाल क्लब भनेर चाहिँ हुन्छ नि सबै, अब नभनौँ होइन, तर तपाईँले भन्नुभयो जस्तै कुन चाहिँ संस्था अथवा कुन चाहिँ क्लब आफ्नो लागि राम्रो हो भनेर चाहिँ आफैले विचार गरेर चाहिँ जानुपर्छ होला चाहिँ कि है।
ठ्याक्कै हो। जस्तो हाम्रो इटहरीमा छ नि एउटा साथीसँग मनका कुराको रेडियो श्रोता समूह, उहाँहरूले जनचेतना साथीसँग मनका कुरा रेडियो श्रोता क्लब, उहाँहरूले कति मजाले काम गर्नुभएको छ कि उहाँहरूलाई हुन त हामीले केही सपोर्ट गर्न सकेको छैन होइन, मोरल सपोर्ट मात्रै हो, मुखले राम्रो गर्नुभयो भन्ने मात्रै हो होइन।
जनहित जनचेतना।
र पनि उहाँहरूले यति मजाले काम गर्नुभएको छ। एउटा एसएमके भिलेज भनेर सानो एउटा घर जस्तो बनाउनु भएको छ, त्यहाँ चाहिँ उहाँहरू नियमित बैठक बस्ने गर्नुहुन्छ। अनि उहाँहरूले देउसी भैलो खेल्ने, त्यो सामानहरू भाडामा लगाउने, त्यसै गरेर पैसा जम्मा गरेर त्यो त्यही ठाउँको बाटो बनाउँदै हुनुहुन्छ कि अहिले त्यो काम गर्नु भएको छ, गाउँ सरसफाइ गर्ने।
होइन, इभन उहाँहरूले त के अरे वन्यजन्तु संरक्षण पनि गर्नुभएको छ नि, उहाँहरूले जरायोहरू पनि पाल्नु भएको छ।
हो
भनेपछि गर्न चाह्यो भने त गर्न सकिने कुराहरू त थुप्रै छन् नि जिग्री, आफ्नो गाउँठाउँलाई राम्रो बनाउनुको लागि।
हो।
जस्तै अघि सविताले भने नि, हामी चाहिँ 2-2 रुपियाँ उठाउँथ्यौँ, अनि त्यो 2-2 रुपियाँ उठाएर चाहिँ पछि त्यही जम्मा भएको पैसाले कार्यक्रम गर्थ्यौँ भन्थ्यौँ। त्यसरी पनि त हामीले गर्न सक्छौँ नि, अथवा हुन्छ नि कसैले हामीलाई पैसा दिनुपर्छ भन्ने छैन, हामी आफैले पनि इनिसिएसन लिएर चाहिँ त्यसरी चाहिँ काम गर्न सक्छौँ जिग्री।
फेरि अहिले त कति धेरै छ कि यो क्लबहरू एकदम धेरै छ नि त। हामीले पढ्दाखेरि स्कुलमा हाम्रोमा बाल क्लब, युवा क्लब भनेर थिएन स्कुलमा चाहिँ, गाउँमा त हामीले खोलेको थियौँ, तर हाम्रोमा चाहिँ जुरेसा भनेर थियो कि रेड क्रस थियो कि। रेड क्रसमा पनि हामी विद्यार्थी 6 कक्षादेखि 10 कक्षासम्मको सबै अटोमेटिक मेम्बर हुन्थ्यो होइन, 6देखि 10सम्मको सबै मेम्बर हुन्थ्यो। त्यो बाहेक समिति हुन्छ नि 9 जनाको, 9 जना कि 7 जना कतिजनाको थियो। हामी त्यो समितिले चाहिँ काम गर्थ्यौँ कि हामीले महिनाको 5 रुपियाँ उठाउने, अनि अध्यक्षले 10 रुपियाँ उठाउने, त्यस्तो गरेर काम गर्थ्यौँ। अनि हाम्रो खानेपानीको ट्याङ्की चाहिँ एकदमै टाढा थियो कि स्कुलको। हामी शुक्रबार शुक्रबार स्कुल क्लास पनि डिस्टर्ब नगरिकन 1 बजे छुट्टी हुन्छ नि, त्यसपछि हामी ट्याङ्की सफा गर्न जान्थ्यौँ कि। ट्याङ्की सफा गर्न गएर त्यो स्कुलको पानीको मुहान सफा गर्ने काम गर्थ्यौँ। अनि त्यो बेला त्यो 5-5 रुपियाँ उठाएको हुन्थ्यौँ नि, त्यसले चाहिँ खाजा खान्थ्यौँ कहिले कहिले, नत्र कहिले कहिले धेरै जस्तो चाहिँ घरबाटै लिएर जाने गरेको थियो, त्यस्तो गर्थ्यौँ। मेसेज।
अनि हाम्रो अर्को साथी लेख्नुहुन्छ सञ्जय शमशेर रावल, हेलो फ्रेन्ड नमस्ते भन्नुभएको छ।
नमस्ते साथी।
नमस्ते। त्यसै गरेर मिरा श्रेष्ठले जोइन गर्नुभएको छ।
हेलो मिरा। हरि सापकोटा मै पढिदिउँ कि आफै पढ्छ?
हरिजी, ओहो हरिजी, हरिजी नमस्ते सबिनजी, आज धेरै पछि साथी मनको कुरा हेर्दैछु, लाभ खुसी लाग्यो। अनि हरिजी के छ तपाईँको हालखबर? हाम्रो त भेट्न भएको पनि झन्डै 10 वर्ष जति भयो होला होइन।
ओहो।
हरिजी र म चाहिँ एउटा विराटनगरको तन्नेरी आवाज भन्ने त्यतिखेर चाहिँ साथी मनको कुराले तालिम आयोजना गरेको थियो।
त्यतिखेर चाहिँ हरिजी आउनु भएको थियो र हाम्रो चाहिँ त्यहाँनिर एकदमै राम्रो दोस्ती भएको थियो कि हरिजीसँग। अनि सन्चै हुनुहुन्छ नि आजकल एफएममै हुनुहुन्छ कि छोडेर अन्त कतै गर्दै हुनुहुन्छ, के छ तपाईँको, त्यो पनि लेखिदिनुहोस् न।
कस्तो रमाइलो। अनि डोटेली लोकेन्द्र कठायतले धेरै दिनपछि नयाँ फेसबुकबाट नमस्कार सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। नयाँ फेसबुक भन्नाले उहाँको फेसबुक पुरानो केही भयो जस्तो छ पक्कै पनि है।
अनि त्यसै गरी सुशील चौधरी लेख्नुहुन्छ, धेरै राम्रो लाग्छ हजुरहरूको कार्यक्रम, म टाइम मिलाएर सुन्ने गर्छु भन्नुभएको छ। टाइम मिलाएर होइन जिग्री, अब चाहिँ मजाले सुन्नु पर्यो, किनभने तपाईँहरूले सुनिदिनु भएन भने त हामीलाई त खल्लो भइहाल्यो नि होइन र।
त्यही त नि। त्यस्तै गरी एसबी भट्टराईले हेलो दा एन्ड the, यो चिसो मौसमको न्यानो माया हो है। अनि के छ हजुरहरूको हालखबर? कि म कि सानैदेखि यस्तो प्रोग्राममा किन किन लागिन, सो केही नै थाहा भएन, सो प्रोग्राम दामी छ, मिस you भन्नुभएको छ।
हेलो कि किन चाहिँ साह्रो भएको हो है। अनि त्यसै गरेर हामीलाई अर्को साथी लेख्नुहुन्छ सुरेश थापा, हेलो साथी, म सुरेश थापा आइपुगेँ, तर यो कार्यक्रम कहाँ आइपुग्नु भयो? तर यो कार्यक्रम एफएम लेनमा लाइभ प्रसारण हुन्छ कि हुँदैन यसो जान्न मन लाग्यो। भैरवी गाउँपालिका 2 रावतकोट दैलेखाल गुजरात भारत भनेर भन्नुभएको छ।
हाम्रो एफएममा लाइभ भन्नाले रेडियो नेपालबाट आउँछ, रेडियो कान्तिपुर लगायत लोकल एफएम स्टेसन जुन हाम्रो गाउँ गाउँमा हुन्छ नि, सामुदायिक रेडियोहरू लगायतको अरू रेडियोहरूबाट चाहिँ उहाँहरूको आफ्नै टाइममा बजाउनुहुन्छ। 100वटा भन्दा धेरै एफएम स्टेसनले चाहिँ बजाउनुहुन्छ। तपाईँ भारत गुजरातमा हुनुहुन्छ भने तपाईँले चाहिँ सुन्नुपर्छ हामीलाई www.ssmk.org मा अथवा साउन्ड क्लाउडबाट सुन्न सक्नुहुन्छ।
पनि फेसबुकमा
हामी यहीँ पनि छौँ, फेसबुकमा पनि।
त्यसै गरी Sajjan Dhakal, hello I am from Hetauda, regular हेर्ने गर्छु, अफिसबाट हेर्दैछु भन्नुभएको छ। अफिसबाट हेर्दै हुनुहुन्छ, कसैले थाहा पायो भने त कराउला नि त सज्जनजी।
जागिर धरापमा पार्ने काम चाहिँ नगर्नु होला, बरु बेलुका घर गएर हेर्दा पनि हुन्छ होइन राति। अनि अनामिका गिरीले हेलो दिदी एन्ड दादा, चिसो चिसो मौसममा न्यानो न्यानो नमस्कार भन्नुभएको छ।
हाम्रोबाट पनि न्यानो न्यानो नमस्कार। अनि त्यसै गरेर अनामिका गिरी फेरि लेख्नुहुन्छ, सन्चै हुनुहुन्छ, म एसएसएमको एटिएसबाट सुन्दैछु, साँच्चै धेरै राम्रो र ज्ञानवान लाग्छ भन्नुभएको छ। एटिएस भनेपछि त थुप्रै पहिलादेखि नै सुन्नु हुँदो रहेछ जिग्री तपाईँले। अनि ज्ञान गुणको कुरा पनि गर्छु भन्नुभएको छ, हामी त त्यस्तो कुरा गर्छौँ जस्तो लाग्दैन।
ज्ञानवान लाग्छ एकदम, ज्ञान के ज्ञानवान लाग्छ त्यो पनि अनि आजको विषयमा पनि साथीले विचार राखिदिनु पर्यो।
भनिदिनुहोस्।
तपाईँको विचारमा किशोर किशोरी साथी बाल क्लब, युवा क्लब जस्ता समूहमा आबद्ध हुन किन आवश्यक छ भन्ने विषयमा पनि कोही साथी आबद्ध हुनुभएको छ भने उहाँले आफ्नो एक्सपिरियन्स पनि त सेयर गर्न सक्नुहुन्छ नि हामीलाई होइन?
त्यसै गरेर विमल रेग्मी नमस्ते साथी भन्नुभएको छ। नमस्ते।
नमस्ते। अनि मदन पोखरेल MDN नमस्ते भन्नुभएको छ।
नमस्ते भन्नुहोस्।
नमस्ते नमस्ते।
हेलो सरोजी, हर्ष सरोज सिन्जाली, चिसो चिसो मौसमको न्यानो न्यानो माया, नमस्ते नमस्ते साथी सबिन जिग्री अनि सवितामा सन्चै हुनुहुन्छ हजुरलाई सबैजना चिसो ज्यादै नै छ हो साथी, म खाना खाएर हेर्दैछु दुवा कतारदेखि भन्नुभएको छ। आज त हेर्नुहोस् जिग्री, उहाँ हाम्रो नवलपरासीको साथी
त्यही त, दोहा पुग्नुभयो अहिले।
पहिला पनि ती हुनुहुन्थ्यो अनि बिचमा आउनु भएको थियो, अनि त्यसपछि हामीलाई भेट्छु पनि भन्नुभएको थियो, तर समय नमिलेको कारणले गर्दाखेरि हामीले त अस्ति नै भनिसक्यौँ यो कुरा।
गैँडाकोट छु भन्नुभएको थियो। म नआएको भएर हेर्नु तपाईँ धोका दिएर हामीलाई नभेटी जानुभयो, ठिकै छ।
अब अर्कोचोटि आउँदाखेरि चाहिँ पक्कै भेट्छु भन्नुभएको छ। तर सरोजी यहाँ चिसो चाहिँ एकदमै धेरै बढेको छ होइन आज त। अनि यो वरिपरिको डाँडामा नि, काठमाडौँको वरिपरिको डाँडामा चाहिँ हिउँ पनि परेको छ।
हिउँ खेल्नुपर्छ मस्त लाएर। अब टेक चन्द स्मृति, क्या बात सबिन दाई, डोटीबाट हेर्दैछु भन्नुभएको छ। क्या बात सबिन दाई, क्या बात, क्या बात।
टेक अनि तिमीले पालेको त्यो कुखुरा मेरो लागि हुन्छ नि कत्रो भयो भन त।
कुखुरा पनि पाल्नु भएको थियो उहाँले।
सबिन दाई अब यता डोटी आउनु भयो भने म कुखुरा आफैले पालेको कुखुरा काटेर खुवाउँछु भन्नुभएको थियो होइन।
भनेपछि सबिन दाईको पुच्छर लाएर म पनि जानुपर्ने भयो
जानु पर्यो। लोकल कुखुरा टक्क बसेर होइन चिसोमा
झोल खानुपर्छ, झोल भात भातै हामी।
झोल भात
सज्जन ढकाल आफ्नै हो sis and bro, managing director नै हुँ कार्य ए कराउँदैनन् रे।
तपाईँ नै अब त्यहाँको सबै सर्वसर्वा भयोस्, तपाईँलाई त हुन त कसले गराओस्।
त्यसो भए यस्तो गर्नु पर्यो सज्जनजी, त्यसो भए के गर्नुहोस् भने अब हरेक सोमबार सोमबार 3:30देखि 4 बजेको 4:30 बजेको टाइम चाहिँ तपाईँको मिटिङ हलमा सबलाई जम्मा पार्नुहोस् अनि ठुलो स्क्रिनमा एसएमके लाइभ आइरहेको हुन्छ, सब तपाईँहरूको अफिसको टिमै बसेर डिस्कसन गरौँ होइन, त्यो चाहिँ राम्रो होला।
अनि सुशील चौधरी लेख्नुहुन्छ, अबदेखि म सबै मन्डे सुन्छु साथी भन्नुभएको छ। Thank you.
हुन्छ,
त सुनेर मात्रै भएन, हामीलाई प्रतिक्रिया पनि दिनु होला जिग्री, किनभने तपाईँहरूको सल्लाह सुझावले अझै हामी यो कार्यक्रमलाई चाहिँ राम्रो बनाउन सक्छौँ होइन।
हो हो, एकदमै हो।
अनि लक्ष्मी बलायरले लेख्नुहुन्छ, हेलो लक्ष्मी बलायर, पढ न त,
लक्ष्मी बलायर, लक्ष्मी बलायर, लक्ष्मी बलायरले लेख्नु भएको छ, मैले भनेको मिलेन है, कस्तो?
मिलेन। लक्ष्मी बलायर
लक्ष्मी बलायर, हेलो हेलो दाई दिदी, चिसो चिसो मौसममा न्यानो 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 माया छ है भन्नुभएको छ लक्ष्मी बलायरले,
मिलेन। लक्ष्मीलाई पनि हाम्रो तर्फबाट न्यानो न्यानो माया छ है,
यति धेरै माया। अनि मिङमा कुलुङ नमस्ले लेख्नु भएको छ, नमस्कार है, धेरै पछि देख्न पाइयो तपाईँहरूलाई, रेडियोमा मात्र सुनेको थिएँ, खुसी लाग्यो भनेर लेख्नु भएको छ।
खुसी लाग्यो। सरी है अमृत, म अमृत बास्कुने,
मैले भनेको थिएँ नि बाँसुरी भनेर।
अमृत बास्कुने, यी ब्रोले बास्कुने भन्न नजाने होला, बिस्कुने भने पढ्ने बेला गुच्चा खेले जस्तो छ है। ए अमृतजीले साह्रै रमाइलो गर्नुभयो है।
सही हो, एकदम सही कुरा गर्नुभयो अमृतजी, म गुच्चे खेले।
तर म बच्चामा चाहिँ एकदमै गुच्चा चाहिँ खेल्थेँ र च्याम्पियन पनि थिएँ गुच्चा खेल्नमा चाहिँ। यस्तो गरेँ होइन जिग्री होइन हान्यो क्या।
ल। सरला गौतमले लेख्नुहुन्छ, बालबालिकाको मन खोल्न, साथी बन्न, रमाइलो राम्रो समय बिताउन एकदमै आवश्यक छ, राम्रो विषय उठाउनु भयो, धन्यवाद भन्नुभएको छ। धेरै धेरै खुसी लाग्यो।
हामीलाई पनि, किनभने बालबालिकाहरू चाहिँ सानो उमेरमा चाहिँ हुन्छ नि, कुनै ठाउँमा सहभागी भए, इन्गेज भयो भने के हुन्छन् भने बच्चादेखि नै उनीहरूले अरूलाई गर्ने व्यवहार कस्तो गर्नुपर्छ त भनेर त्यो व्यवहारको बारेमा पनि जान्ने मौका पाउँछन्। जस्तै अहिले हामीले विभिन्न किसिमको घटनाहरू, यौन दुर्व्यवहारको कुराहरू सुनिरहेको छौँ नि, यदि बच्चादेखि नै त्यो बालबालिका चाहिँ हुन्छ नि, चाहे त्यो किशोर होस् चाहे किशोरी होस्, क्लबमा गएर उसले राम्रो राम्रो कुरा सिकेको छन् भने त उसले अरूलाई गर्ने रेस्पेक्ट, आदरमा फरक ठ्याक्कै देखिन्छ क्या। त्यही भएर चाहिँ क्लब चाहिँ एकदमै जानुपर्छ भनेर चाहिँ प्रमोट गर्ने मान्छे चाहिँ हामी दुईजना हौँ र साँच्चा मनका कुरा पनि हो है जिग्री।
हो, किनभने फेरि फेरि इटहरीकै कुरा भन्छु, इटहरीमा एकचोटि एउटा अभियान सुरु भएको थियो नि, केटीहरूलाई चाहिँ मान्छेले जिस्काउँदाखेरि कसरी जोगिएर हिँड्ने भनेर मात्रै सिकाउने होइन कि आफ्नो छोरा छोरीलाई, आफ्नो छोरालाई बाटोमा हिँड्दाखेरि कोही केटी नजिस्काऊ है भनेर सिकाउनु पनि पर्छ भनेर एउटा अभियानै सुरु भएको थियो। टी सर्टमा पनि लेख्नु भएको थियो कि उहाँहरूले, अभियान जसले थाल्नुभयो उहाँहरूले, एकदम राम्रो मेसेज थियो। अनि केटाहरू ग्रुपै बसेर उहाँहरूले चाहिँ फिमेलको प्रोटेक्सनको लागि चाहिँ त्यो एउटा मेल ग्रुप नै बसेर काम गर्नुभएको थियो कि। एकचोटि सरिता र म गएको बेला उहाँहरूसँगै थियौँ हामी, जस एकदमै खुसी लाग्थ्यो कि त्यो बेला चाहिँ।
हो नि। र हरि सापकोटाजीले लेख्नु भएको छ, खुसी लागेको छ आज विराटनगरको सम्झना ताजै छ, सङ्गीता दी, कौस्तुभ दाई अनि विनायक दाई सबलाई मिस गरेको छु। मैले अहिले एफएममा काम गर्न छाडिसकेँ, अहिले कलेज पढाउँदैछु। तपाईँहरूको कार्यक्रम सफलताको शुभकामना।
Thank you so much. तपाईँलाई पनि तपाईँको कलेज पढाइ एकदम सफल होस्, किनभने विद्यार्थीको चित्त बुझाउन एकदमै गाह्रो छ, एकदमै कचकचे हुन्छ होइन,
हो नि। र तपाईँलाई हुन्छ नि सबै विद्यार्थीहरूले चाहिँ कलेजको बेस्ट टिचर भन्नुहोस्, त्यही हाम्रो शुभकामना छ है हरिजी।
माया गरोस् एकदम धेरै। म पढ्छु है।
ल ल,
टेक चन्द्र स्मृतिले लेख्नुहुन्छ, 10 केजी भइसक्यो कुखुरा, छिटो आउनु सबिन दाई, दिदीलाई पनि लिएर आउनु होला है, खप्तड जाउँला नि सँगै, अनि डोटीमा साह्रै चिसो छ दाई आज भन्नुभएको छ। क्या रमाइलो।
चिसो छ भने तिमीलाई थाहा छँदैछ होइन, गर्नुपर्ने कुरा के हो भनेर होइन। त्यही भएर चाहिँ तातो तातो भएर बस्नु, न्यानो लुगा लाउनु। ए हेर, हामीले पनि यस्तो बाक्लो लाछौँ होइन, त्यही भएर टोपी, गलबन्दी, न्यानो ज्याकेट लगाएर चाहिँ बस्नु, तातो पानी खानु होइन।
टोपी लगाउँछौँ।
म त तातो पानी खानु सक्दिनँ होइन, तर अरूलाई त भन्न सक्छु नि म होइन।
तर थाहा छ सबिन, मलाई चाहिँ एकदम गर्मी भइसक्यो कि, किन भन न, यहाँ धेरैजना साथीले के भन्नुभयो भने कार्यक्रम सुन्छु रमाइलो लाग्छ भन्नुभयो, आफ्नो विचार व्यक्त गर्नु भएन कि बाल क्लब र युवा क्लबमा सहभागी किन हुनुपर्छ भनेर मलाई एकदम त्यो कुरा सुन्न नपाएर गर्मी भइसक्यो, के गर्ने होला है,
हो त। अब साथीहरूले भन्नुहुन्छ नि त।
खै आफ्नो एक्सपिरियन्स पनि सुनाउनु भएन कि, त्यही भएर पिर पऱ्यो मलाई।
अब सज्जन, त्यही त भने सज्जन, है त म पढिहाल्छु है त।
ल
सज्जन ढकाल भन्नुहुन्छ, ही ओके छ त, मोटिभेट गर्न सकिन्छ नि स्टाफहरूलाई पनि, म सानैदेखि सुन्थेँ, सायद 6-7 क्लासदेखि भयो होला, 11 इयर्स भनेपछि त बा
सलाम छ तपाईँलाई।
भनेपछि त तपाईँले त आफ्नो स्टाफहरूलाई त खतरा मोटिभेट गर्नुहुन्छ होला त। मलाई चाहिँ त्यस्तै लाग्यो है, किनभने तपाईँले यहाँनिर भन्नुभएको कुरा सुनेर चाहिँ सज्जनजी मलाई चाहिँ त्यस्तै लाग्यो, तपाईँ चाहिँ एउटा राम्रो बोस, एउटा राम्रो व्यक्ति हुनुहुन्छ होला जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ तपाईँको के एक्सपिरियन्सहरू छ भने चाहिँ त्यो पनि सेयर गरिदिनुहोस् न।
मजा आउँछ अहिले यहाँ सबै साथीलाई सुनाउनलाई। त्यसै गरी लोकेन्द्र डोटेली लोकेन्द्र कठायतले मेरो अनुभव के छ भने एक्लैले कुनै कार्यक्रममा सल्लाह वा यो भएन यस्तो हुनुपर्छ भन्दा एक्लैको कसैले पनि सुन्दैन, तर बाल क्लब वा युवा क्लबबाट जाँदा एकजना पनि धेरै भारी पर्छ भने नकारात्मक भन्दा सकारात्मक काम वा सन्देश बढी हुन्छ भन्नुभएको छ।
हो, एकदमै हो, किनभने एकजनाले भनेको कुरा चाहिँ मान्छेले नपत्याउनु पनि सक्लान् होइन।
एकदमै ठिक हो,
जस्तै अब जातीय छुवाछुत गर्नु हुँदैन होइन, महिनावारी भएको बेलामा छेउमा राख्नु हुँदैन भनेर हामी एकजनाले भन्नु र 10 जना गएर एउटै कुरा भन्नुमा त धेरै फरक छ नि जिरी होइन। त्यही भएर चाहिँ समूहको पावर यानि भनौँ न शक्ति नै त्यही हो जस्तो लाग्छ कि ब्युटी के एकता नै बल हो भनेर त हामीले पहिलादेखि नै सुन्दै आएका छौँ नि जिरी होइन।
फेरि हेर न, अब भूकम्पको बेला पनि त हामी एक्लै हुँदा र ग्रुपमा हुँदाखेरिको फरक कति मजाले छुट्टिन्छ नि त। त्यो बेलाको भूकम्पको बेला हामी सबैजना कति मजाले सँगै बस्यौँ, काम गऱ्यौँ होइन। अब मान्छेहरूलाई सानोतिनो भए पनि हेल्प गर्न जाँदाखेरि, समूहमा जाँदाखेरि उनीहरूसँगको आत्मीयता भन्ने कुरा कति मजाले छ। मैले अहिले भूकम्पमा हामी त्यो घरमा बस्न नसकेर बाहिर बस्दाखेरि चिनेको कतिजना मान्छेसँग अझै पनि राम्रो रिलेसन छ कि एकदमै। त्यो भनेको एउटा के भन्छ त्यसलाई, एकदम आफ्नोपन पनि फिल भयो कि। जस्तो हामी तल सँगै बसेर काम गर्थ्यौँ नि, बाहिर बसेर काम गऱ्यौँ, हामी रुमभित्र बसेर काम गर्न सकेनौँ अफिसमा पनि।
त्यतिखेर चाहिँ जिग्री म एकजना मात्रै चाहिँ नडराइकन माथि आएरै 3 तला माथि बसेर काम गर्थेँ, हो कि भन? अरू सबैजना चाहिँ तल बसेर काम गर्नुहुन्थ्यो, किनभने मेरो चाहिँ ल्यापटप थिएन त्यतिखेर, यत्रो डेस्कटप थियो, त्यो डेस्कटप कसरी तल लानु होइन। त्यही भएर म चाहिँ माथि नै बसेर बरु भुइँचालो आएर खुर्र दौडिने भाग्ने होइन, तर काम चाहिँ म माथि नै गर्थेँ कि जिरी। डर त लागिहाल्थ्यो नि होइन, भुइँचालो न हो,
डर त लाग्छ, तर डराए पनि एक्लै हुँदाको डर र समूहमा हुँदाको डर फरक हुने रहेछ कि।
अनि त्यसै गरेर हाम्रो मनोज बिके विकल्प लेख्नुहुन्छ, नमस्ते साथी, म मनोज बिके विकल्प बाँसगढी 3 बर्दियाबाट भन्नुभएको छ। विभिन्न कुराको ज्ञान हुन्छ, पक्कै पनि बाल क्लबमा लाग्यो भने विभिन्न कुराको बारेमा थाहा हुन्छ, ज्ञान हुन्छ होइन।
हो, फेरि बाल क्लबमा लाग्ने उमेर जुन हुन्छ नि, अब हुन त सानै बच्चाहरू पनि कति सानै साथी पनि बाल क्लबमा लाग्नु भएको हुन्छ, तर बाल क्लबमा हुने युवा साथीहरूमा चाहिँ तिमीले अघि भनेको थियौ नि, यौन तथा प्रजनन स्वास्थ्यको बारेमा उनीहरूलाई राम्रो ज्ञान हुन्छ, किनभने समूहमा छलफल हुन्छ नि त, उहाँहरूले कतै न कतै आफूले सिकेको कुरा चाहिँ अरूलाई पनि सुनाउनु भयो। जस्तो मैले केही कुरा जानेर आएँ भने मैले आउने बित्तिकै टिमलाई भन्छु नि त, मैले आज यस्तो कुरा देखेँ, यस्तो यस्तो सिकेँ भनेर। त्यही हो कि एउटा समूह भनेको, क्लब भनेर दर्तै गर्नुपर्छ भन्ने छैन, चारजना मान्छे मिलेर बसेको पनि त एउटा समूह हुनसक्छ, त्यसले राम्रो काम गरेको हुनसक्छ नि त। त्यही भएर समूहमा बस्नुको एकदम धेरै फाइदा छ, एकल काटे पनि भइँदैन होइन।
अनि त्यसै गरेर हामीलाई चाहिँ प्रभु राम अधिकारीले भर्खरै जोइन गर्नुभएको छ। अनि कैलाश कुमार कार्कीले चाहिँ हामीलाई गिफ्ट, लभको गिफ्ट पठाउनु भएको छ र अर्को चाहिँ आँखामा लभ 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 बनाएर पठाउनु भएको छ।
त्यो गिफ्टभित्र के रहेछ सोध्नु पर्यो कैलाशलाई, के छ कैलाश त्यो भित्र? दुवैजनाले बाँड्न मिल्छ नि, छबिनलाई र मलाई बाँडेर लिनुपर्छ है।
म त एक्लो लिने, म त दिन्न, म त दिन्न, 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 दिन्न।
म पिटम छबिनलाई
त्यसै गरेर श्रेष्ठ राजुले पनि love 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 पठाउनु भएको छ, 5वटा लभ।
कतिवटा छ? 5वटा छ, तिमीलाई 3टा, 2टा, मलाई 3टा।
अनि जिग्री मेरो म बाल क्लब हुँदाखेरिको अनुभव एउटा सुनाउँछु है त।
अनि
म कसरी रेडियो लाइनमा आइपुगेँ, म कसरी साथ मनको कुरामा आइपुगेँ भनेर। त्यतिखेर चाहिँ म ठ्याक्कै बाल क्लबमा 1986मा मैले हुन्छ नि कति सालतिर भने 52-53 सालतिर चाहिँ म बाल क्लबमा जान थालेको हो। र त्यतिखेर भनेको चाहिँ रेडियो नेपालबाट हातेमालो बाल कार्यक्रम भन्ने आउँथ्यो, मेरा प्यारा प्यारा भाइ बहिनीहरू रेडियो नजिक आऊ भनेर भन्थ्यो होइन। त्यो रेडियो कार्यक्रममा चाहिँ हुन्छ नि म बाल क्लबमा भएको कारणले गर्दा चाहिँ हामीलाई नाटक खेल्न बोलाउनु भयो क्या। त्यहाँनिर वासुदेव मुनाल दाई हुनुहुन्थ्यो त्यतिखेर, तारा वस्ती भन्ने दाई हुनुहुन्थ्यो, प्रभात विजयानन्द भन्ने दाई हुनुहुन्थ्यो, रसिला भन्ने दिदी हुनुहुन्थ्यो। अनि अहिलेको हाम्रो जुन चाहिँ यो के अरे हाम्रो यो छक्का पञ्चा बनाउनु कुरै दीपक राज गिरी अनि दिपाश्री निरौला, उहाँहरूसँग चाहिँ हामी हातेमालो बाल कार्यक्रममा चाहिँ नाटक गर्ने गर्थ्यौँ।
दीपक राजगिरी।
तर त्यतिखेरको मेरो फर्स्ट अनुभव चाहिँ एकदम नराम्रो छ नि जिग्री। के भयो भन्दाखेरि चाहिँ नि होइन, मलाई एउटा डायलग, मैले एउटा डायलग मात्र बोल्नुपर्ने थियो। मेरो डायलगमा चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ ट्याक्सी आयो जाउँ यति भन्नुपर्ने। मैले चाहिँ वासुदेव दाईको अगाडि इम्प्रेसन जताउनुको लागि चाहिँ के भन्यो भने नि, ऊ ट्याक्सी आयो आयो जाउँ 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 भने होइन। वासुदेव दाईले त ओइ यसलाई कसले लिएर आएको, बाहिर निकालिदियो भनेर भन्नुभयो।
के भन्नुपर्ने थियो रे?
मैले चाहिँ यति मात्र भन्नुपर्ने कि ऊ ट्याक्सी आयो जाउँ यति मात्र भन्नुपर्ने। मैले चाहिँ जान्ने भएर ओभर एक्टिङ गरेँ क्या, ऊ ट्याक्सी आयो ट्याक्सी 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 जाउँ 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 भने होइन। वासुदेव दाईले फेरि ओभर एक्टिङ गरेको मन नपर्ने, नेचुरल छैन। वासुदेव दाईले मलाई निकालिदिनु भयो। त्यसपछि त मैले के सोचेँ भने म त लाइफमा कहिले पनि ड्रामा गर्न सक्दिनँ होला भन्ठाने। त्यसपछि मलाई वासुदेव दाईको अगाडि पर्नु पनि एकदमै डर लाग्थ्यो। त्यसपछि अनि बिस्तारै चाइल्ड क्लबमा आएर आफ्नो बानीहरू सुधार्दै गएँ, नाटकमा कसरी बोल्नुपर्छ, किन ओभर एक्टिङ गर्नु हुँदैन भनेर बिस्तारै बुझ्दै गएँ। अनि फेरि बोलाउनु भयो। त्यतिखेर चाहिँ मैले ओभर एक्टिङ गरिनँ, वासुदेव दाईले जस्तो खोज्नु भएको थियो ठ्याक्कै त्यस्तै गरेँ। त्यसपछि हात्तीमालो बाल कार्यक्रममा हामीले चाहिँ नाटक गर्न थाल्यौँ।
सेट। सही हो।
अनि त्यसपछि 2000तिर जिग्री कहिलेतिर भने नि 56-57 सालतिर चाहिँ के अरे साथी मनको कुराले चाहिँ पहिलोचोटि कार्यक्रम अनियर गर्यो। त्यतिखेर चाहिँ सायद त्यतिखेर भनेको चाहिँ हामी नै पहिलो ब्याच थियौँ होला त्यो नाटक गर्ने चाहिँ। अनि त्यहाँनिर रेडियो नेपालमा हामी जान्थ्यौँ, साथी मनको कुरामा नाटक गर्थ्यौँ। त्यसको 7 वर्षपछि चाहिँ बल्ल म चाहिँ साथी मनको कुरामा चाहिँ मैले काम गर्ने मौका पाएँ। सो मेरो जोर्नी भनेको चाहिँ चाइल्ड क्लबबाट बिस्तारै रेडियोमा नाटक गर्न थालेँ, साथी मनको कुरामा नाटक गर्न थालेँ, त्यसपछि आएर साथी मनको कुरामा अहिले काम पनि गर्न थालेँ।
नाटक चाइल्ड क्लब के अरे नाटक खेल्न थालेको 7 वर्षपछि तिमी आयौ बल्ल कार्यक्रममा। भनेपछि त
भनेपछि जिग्री हेर्नुहोस् त, बाल क्लबमा लाग्नुको मलाई कति धेरै फाइदा भएको रहेछ होइन। एक त मैले मेरो क्यारियर के हो, म आफूलाई बन्न चाहेको कुरा के हो त्यो मैले पत्ता लगाउन सकेँ। किनभने मलाई जहिले पनि रेडियोदेखि चाहिँ एकदमै मोह थियो कि मलाई रेडियोमा काम गर्न एकदमै रहर थियो। र त्यो रहर चाहिँ मैले हुन्छ नि जब बाल क्लबमा जान थालेँ, मेरो एम मेरो क्यारियर भनेको चाहिँ यो हो भनेर मैले थाहा पाउन थालेँ। त्यसपछि चाहिँ मैले रेडियोलाई फलो गरेर अहिले चाहिँ म रेडियोमै हुन्छ नि तपाईँहरूसँग साथी मनको कुरासँग चाहिँ काम गरिरहेको छु।
भनेपछि फाइदाको लिस्ट एकदमै धेरै लामो छ, तर त्यो यो फाइदालाई हामीले कसरी युज गर्ने भन्ने कुरा चाहिँ हाम्रै हातमा छ। किनभने हामीले पनि कति कुराहरू सेयर गरिसक्यौँ, आफ्नो मात्र नभएर जिल्लाको अरू साथीहरूको पनि, अनि यहाँ साथीले पनि भन्नुभएको छ नि त, लाइभमा कमेन्ट गर्नुभएको छ।
हाम्रै हातमा छ।
त्यो कुरा देख्दाखेरि र यो हामीले जुन पढ्यौँ नि अहिले धेरैवटा जिल्लाको साथीले पठाउनु भएको उहाँहरूको कुरा सुन्दाखेरि पनि चाइल्ड क्लबमा इन्भल्भ हुँदाखेरि, सहभागी हुँदाखेरि आफ्नो व्यक्तिगत सबै कुराहरू छोडेर आफ्नो व्यक्तिगत मात्रै पनि त कति धेरै फाइदा हुँदो रहेछ नि त।
हो नि।
आफ्नो कुरा मजाले व्यक्त गर्न सकियो, विभिन्न समस्याहरूको समाधान खोज्न सकियो, सही समयमा सही जानकारी पाउन सकियो होइन। त्यो भनेको त धेरै फाइदा हो। त्यस पछाडि गाउँ, परिवार र समाजको लागि गर्ने त धेरै नै छ।
अनि त्यसपछि हामीलाई यहाँ सुमित लामाले लामो म्यासेज पठाउनु भएको छ। उहाँले लेख्नुहुन्छ, कस्तो राम्रो टपिक आजको, अहिलेको किशोर किशोरी भाइ बहिनीहरू मोबाइल तथा अन्य डिजिटल माध्यमबाट घरभित्रै रमाउने अवस्था बढिरहेको सन्दर्भ आजको टपिकले उहाँहरूलाई सोसाइटीको आवश्यकता
तथा
तथा सोसाइटीमा घोलमिल हुन एकदमै सिकाउँछ जस्तो लाग्छ अनि आफ्नो ट्यालेन्टहरूलाई पनि बाहिर निकाल्ने एउटा राम्रो माध्यम बन्न सक्छ। नमस्ते साथी कोरियाबाट भन्नुभएको छ। पक्कै पनि, किनभने अहिले हाम्रो यो डिजिटल जुन चाहिँ अहिले आएको नयाँ टेक्नोलोजीहरूले गर्दा चाहिँ हामी हुन्छ सबै कुरा त्यही मोबाइलमै छ क्या। हामीलाई केही खोज्नु पऱ्यो भने त्यही छ, गेम फुटबल खेल्नु पऱ्यो भने त्यही छ। तर पहिला भनेको त अझ पनि बिग्रेको त केही पनि छैन, किनभने हामी पहिला फुटबलको ग्रुप बनाएर हुन्छ नि त्यो ग्रुपबाट चाहिँ विभिन्न ठाउँमा फुटबल खेल्न जान्थ्यौँ, टुर्नामेन्टहरूमा भाग लिन्थ्यौँ। तर अहिले के छ भन्दाखेरि चाहिँ एक त ठाउँ छैन, अर्को भनेको चाहिँ सबैजना मोबाइलमा व्यस्त भएको छ, जसले गर्दा चाहिँ एउटा सोसियलाइजेसनको पाटो छुटिरहेको छ। अर्को भनेको फ्यामिलीसँग हुन्छौँ तर फ्यामिलीसँग बस्दा पनि के गर्छौँ त भन्दाखेरि हामी गफ गर्दैनौँ कि एकअर्कासँग। सो यो मोबाइल टेक्नोलोजीले चाहिँ गर्दा चाहिँ मान्छेले चाहिँ एक्लो बनाइरहेको छ कि, त्यही भएर चाहिँ यस्तो चाइल्ड क्लबहरूमा बाल क्लबहरूमा चाहिँ लाग्नुपर्छ भनेर उहाँले भन्नुभएको एकदमै राम्रो।
एकदमै एकदमै राम्रो। अझ अचेल त कस्तो भने बच्चाहरूलाई जन्मिने बित्तिकै यत्रो सानो हुन्छ मोबाइलै देखाउने कि, जे फकाउनु पर्यो भने पनि मोबाइल दिएको छ, खुवाउनु पर्यो भने पनि मोबाइल दिएको छ, जे गर्दा पनि कि। त्यसले गर्दाखेरि हाम्रो बच्चाहरू नै एक्लो परिरहेछन् कि, हामीले जानेको छैनौँ, अन्जानमा हामीले गरिरहेको उसलाई खुसी पार्नको लागि, तर त्यसले गर्दाखेरि ऊ कतिको एक्लो भइरहेछ भन्ने कुरा चाहिँ हामीलाई फिलै भएको छैन कि। अस्ति एउटा आर्टिकल आएको थियो कि बाबा मैले अझै एउटा मात्रै सन्तान जन्माउने सिस्टम छ नि त, प्रायः अचेल पढे लेखेको मान्छेले एउटा मात्रै सन्तान जन्माइरहेछ होइन। त्यसले गर्दाखेरि त्यो सन्तान चाहिँ एक्लियो भनेर चाहिँ न्युज आइरहेको थियो कि हो नि त्यो पद। हामी चार पाँचजना छोराछोरी छौँ, हामीलाई कति रमाइलो हुन्छ कि सबैजना भेट्दाखेरि। तर अब जन्मिने बच्चाहरू त एक्लै हुन्छ, उनीहरूलाई कोसँग कुरा सेयर गर्ने, के गर्ने होइन?
होइन, त्यही भएर एकजना मात्र होइन, दुईजना भयो भने सजिलो कि होइन। त्यो भयो भने आफ्नो सिब्लिङ्स पनि, आफ्नो भाइ बहिनीहरू पनि हुन्छ, जसले गर्दा राम्रो पनि हो होइन। अब चारजना चाहिँ नजन्माउनु है जिग्री, म चाहिँ दुईजनासम्म मात्रै भन्छु होइन। त्यसै गरेर हामीलाई करुणा देवकोटाले जोइन गर्नुभएको छ।
हेलो करुणा।
हेलो करुणा,
त्यसै गरी सानो बलम पाखी मगरले हेलो साथी दर्शन नमस्ते, म साउदीबाट हेर्दैछु है भन्नुभएको छ।
साउदीबाट हेर्दैछु भन्नुहुन्छ। दर्शन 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 सलाम, नमस्ते जिग्री तपाईँलाई।
नमस्ते।
अनि सजन ढकाल लेख्नुहुन्छ, हाम्रो म्यानेजिङ डाइरेक्टर हेटौडाबाट। म एसएलसी पछिदेखि सामाजिक क्षेत्रमा हिँडेको थिएँ। हाल पनि म मोटिभेसनल कार्यक्रम राखिरहेको छु। हाल रेड क्रसबाट पनि काम गर्दैछु। रेड क्रसको जुनियर युवा समितिमा काम गर्दैछु। हेटौडा 19 युवा रेड क्रसबाट नेतृत्व गर्दैछु। मेरो अनुभव अरूलाई सेयर गर्ने गर्छु। हाल मेरो अफिसको उद्देश्य पनि जब ओरिएन्टेड नै छ। विदेश जानुभन्दा यही विदेश जाने पैसाले के गरौँ भन्ने सोचले रोजगारको अवसर सृजना गर्ने गरेको छ। म महिनामा एउटा युवा लक्षित कार्यक्रममा पनि महिनाको एकचोटि सहभागी हुन्छु। कतै बनेन भने आफै अर्गनाइज पनि गर्छु। कस्तो राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो है जिग्री तपाईँको कुराहरू चाहिँ, किनभने तपाईँले जुन चाहिँ हुन्छ नि आफ्नै ठाउँमा बसेर जब जुन तरिकाले त्यो सृजना गरिराख्नु भएको छ नि, त्यो चाहिँ एकदमै राम्रो हो।
एकदमै एकदमै राम्रो,
त्यसलाई चाहिँ अगाडि बढाउँदै गर्नु है जिग्री, हाम्रो शुभकामना छ तपाईँलाई।
एकदमै राम्रो। किनभने अचेल सब युवाहरू चाहिँ नेपालमा के छ र भनेर विदेश जाने ट्रेन्ड एकदम धेरै बढिरहेको छ कि, त्यही भएर उहाँको कुराले चाहिँ अरू साथीलाई पनि मोटिभेसन हुन्छ जस्तो लाग्छ कि मलाई। अनि सागर कठरिया हो, सागर कठरियाले लेख्नुहुन्छ, नमस्ते दिदी एन्ड दादा, म चाहिँ धनगढी कैलालीबाट यो प्रोग्राम म सानैदेखि सुन्थेँ, आज लाइभ देख्न पाएँ, धेरै खुसी लागेको छ भन्नुभएको छ।
कठरिया, हामीलाई पनि तपाईँको कुरा सुनेर एकदम खुसी लागेको छ सागरजी।
कार्यक्रममा उठाएको विषयवस्तु, हामीले छलफल गरिरहेको विषयवस्तुमा पनि आफ्नो विचार चाहिँ राखिदिनु होला।
र दुखेको मन नदुखाउ फेरिले चाहिँ लेख्नु भएको छ, नमस्ते ब्रो एन्ड सिस, म अहिले मलेसियाबाट लाइभ हेर्दैछु र मलाई यो प्रोग्राम एकदमै मनपर्छ, सो ड्युटीबाटै हेर्दैछु। हेर्नुहोस् है जिग्री, यदि के गरेर तपाईँको सुपरभाइजरले थाहा पायो भने त फेरि नराम्रो होला नि, त्यही भएर चाहिँ अलिक लुकी छिपी नै हेर्नु होला है जिग्री।
सरोज सिन्जालीले यदि हाम्रो पालामा पनि टेलिफोन, मोबाइल, इन्टरनेट, फेसबुक भएको भए हामी कति धेरै कुराकानी गर्थ्यौँ होला साथीहरू, विनिता, भास्कर, भूमिकाहरूसँग। मिस you world SMK सबैलाई मिस you, अनि नयाँ एसएसएमके साथीहरूलाई अझै धेरै सफलताको शुभकामना भन्नुभएको छ। Thank you so much.
Thank you Sarojji. हामी कुनै टाइम चाहिँ हुन्छ नि तपाईँहरूले भन्नुभएको पुरानो साथीलाई चाहिँ लिएर आउने प्रयास गर्छौँ, हेरौँ कतिको सफल हुन्छौँ। हामी कुरा चाहिँ गरिराखेको छौँ उहाँहरूसँग। अब लिएर आउन अब उहाँहरू पनि व्यस्त व्यस्त हुनुहुन्छ, कतिजना विदेश गइसक्नु भयो, कतिजना अन्त बिजी हुनुहुन्छ आफ्नै काममा हुन्छ नि, त्यही भएर चाहिँ त्यही पनि हेरौँ, तपाईँले भन्नुभएको कुरा चाहिँ हामी ट्राई चाहिँ गर्छौँ होइन सविता?
एकदमै हो। एक्चुली हामीले कुरा पनि गरेका थियौँ भास्कर दाई, तर भास्कर दाई गइसक्नुभयो। भास्कर दाई आएको बेला कुरा गरेका थियौँ, ए विनायक दाई आएको बेलामा विनायक दाई टाइम मिल्यो भने आउँछु भन्नुभएको थियो, तर दाई बिजी भएर आउन पाउनु भएन।
विनायक दाइ आएको बेलामा
हामी प्रयास गर्छौँ सकेसम्म एकजना मात्रै भए पनि साथीसँग चाहिँ तपाईँको प्रत्यक्ष यसरी कुराकानी गराउँछौँ, त्यो बाचा भयो हाम्रो।
होइन। त्यसै गरेर पुरन लिम्बू लेख्नुहुन्छ, my favourite programme, Nepal हुँदा त नछुटाइकन सुन्थेँ, अहिले साउदीबाट सुन्दैछु, सेवारो भन्नुभएको छ।
सेवारो।
सेवारो।
त्यस्तै गरी लक्ष्मी बस्नेत लेख्नुहुन्छ, हाई मैले बुझिनँ के कार्यक्रम हो हजुर भन्नुभएको छ। सबिन भन्नु त।
लक्ष्मी जिग्री चाहिँ यो चाहिँ हाम्रो रेडियो कार्यक्रम साथी सम्मानको कुराको लाइभ हो, फेसबुक लाइभ हो। हामी चाहिँ के गर्छौँ भनेर भन्दाखेरि चाहिँ शनिबार हाम्रो 45 मिनटको कार्यक्रम बज्ने गर्छ रेडियो नेपालबाट 3:15 बजे, अनि त्यसपछि आएर आइतबार चाहिँ कान्तिपुर एफएमबाट 5 बजेको समाचारपछि। र हामीले चाहिँ के गर्छौँ भने यो साथी सम्मानको कुरामा चाहिँ हामीले युवाहरूले, किशोर किशोरीहरूले भोगेको विभिन्न किसिमको समस्याहरूलाई चाहिँ जीवन उपयोगी सिपको मार्फतबाट कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ त्यो उद्देश्य लिएर चाहिँ हामी युवाहरूलाई लक्षित गरेर युवाको लागि युवाले नै बनाएको कार्यक्रम चाहिँ साथी सम्मानको कुरा भन्ने त्यसरी गर्छौँ। र शनिबार बजेको कार्यक्रमको आधारमा चाहिँ सोमबार चाहिँ हामी तपाईँहरूसँग यसरी फेसबुक लाइभ गरेर चाहिँ डिस्कसन गर्छौँ, जसले गर्दा चाहिँ तपाईँहरूको बुझाइ के छ र हामीले भन्न खोजेको कुरा यदि तपाईँहरूलाई राम्रो लाग्यो कि लागेन, हामी सुधार गर्नुपर्ने कुराहरू के के छ, तपाईँको विचार के छ भनेर त्यो बुझ्नको लागि चाहिँ हामी फेसबुक लाइभ गर्ने गर्छौँ होइन।
हामी फेसबुकमा आउनुभन्दा पहिला चाहिँ हामीले 2:30 देखि 3:30 बजीसम्म, 3 बजीसम्म चाहिँ कार्यक्रम प्रसारण गर्छौँ हाम्रो। त्यही 45 मिनटको कार्यक्रम जुन चाहिँ शनिबार रेडियो नेपालबाट बज्ने गर्छ। अनि त्यस पछाडि फेरि साथीसँग छलफल गर्न आउँछौँ होइन। सुमन म कपनबाट
मेरो सबैभन्दा धेरै मनपर्ने कार्यक्रम भन्नुहुन्छ। धन्यवाद, धन्यवाद। तर तपाईँको सबैभन्दा मनपर्ने कार्यक्रमको विशेषता चाहिँ के हो त्यो पनि लेखेर पठाइदिनु भएको हामीलाई अझै सजिलो हुन्थ्यो, के चाहिँ मन पराउनु हुँदो रहेछ जिग्रीले भनेर
लेख्नुहुन्छ होला पक्कै पनि साथीले।
र प्रकाश दाहाल लेख्नुहुन्छ, नमस्कार गुड भन्नुभएको छ।
नमस्ते
नमस्ते।
अनि त्यसपछि डम्बर बलायरले लेख्नु भएको छ हेलो हाई हाई भन्नुभएको छ। हेलो डम्बरजी।
त्यसै गरेर बाल बहादुर खलिङ लेख्नुहुन्छ, बलबहादुर खलिङ लेख्नुहुन्छ, वाउ साथीसँग मनका कुरा watching from South Korea today so happy भन्नुभएको छ।
बलबहादुर
Thank you, तपाईँले साउथ कोरियाबाट हामीलाई मेसेज पठाउनु भएको, we are also so happy.
Lakshmi बस्नेतले म चाहिँ काठमाडौँ कलङ्कीबाट भन्नुभएको छ।
हामी चाहिँ एसएसएमके हेडक्वार्टर ललितपुरबाट।
त्यसै गरी दीप
राज कार्की,
नमस्ते दिदी एन्ड दादा, म मलेसियाबाट हेर्दैछु लाइभ, मलाई यो प्रोग्राम म यो प्रोग्राम सुन्छु, राम्रो लाग्छ भन्नुभएको छ। Thank you so much.
धन्यवाद दीपराज कार्कीजी। त्यसो गरी लाल महता एस लेख्नुहुन्छ, नमस्ते दी एन्ड दा, मलाई यो कार्यक्रम असाध्यै मनपर्छ भनेर भन्नुभएको छ। असाध्यै मनपर्छ भन्नुभयो, तर के कुरा चाहिँ मनपर्छ त्यो पनि भनिदिनु भएको भए चाहिँ अझै मजा हुन्थ्यो होला जिग्री।
त्यस्तै गरी प्रकाश दाहाल, हजुर नमस्कार, म इन्डियाबाट हेर्दैछु, बम्बईबाट हेरिरहेको छु भन्नुभएको छ।
धन्यवाद प्रकाशजी।
कार्यक्रम पनि सुन्नु होला हाम्रो।
त्यसै गरी मिलन जीसी लेख्नुहुन्छ, यो पहिला रेडियो नेपालबाट प्रसारण हुने प्रोग्राम नै हो दाइ दिदीहरू।
हो नि,
पक्कै पनि अहिले पनि रेडियो नेपालबाट पनि आउँछ है मिलनजी।
शनिबार 3:15 बजे, 3 बजेको समाचार पछि आउँछ। त्यसै गरी के हो, प्रज्वल देवकोटा, पहिले गाउँमा हुँदा रेडियोमा सुन्ने गर्थे, बट अहिले के हो यो सात समुद्र पारीबाट लाइभ हेर्दैछु, एकदमै राम्रो लाग्छ भन्नुभएको छ। Thank you so much प्रज्वलजी।
बरु के चाहिँ राम्रो लाग्छ होइन, बरु हामीले सुधार गर्नुपर्ने कुराहरू के छ त्यो पनि भनिदिनु भयो भने हाम्रो अझै यसलाई राम्रो बनाउनुको लागि सजिलो हुन्थ्यो होइन। त्यसै गरेर अब अर्को साथी अर्को जिग्री लेख्नुहुन्छ शरद पोखरेल, मैले सानैदेखि सुनेको कार्यक्रम हो यो, किप it up guys, निकै राम्रा विषयको उठान हुन्छन्, त्यो अति मनपर्छ भन्नुभएको छ। धन्यवाद। टुप्पी पालेर
टुप्पी पनि देखा लुकिरहेछ आज, जाडोले गर्दा,
टुप्पी चाहिँ आज लुकाइरहेको छ तर पनि अहिले चाहिँ यताबाट देखिरहेको छ जिग्री मेरो टुप्पी चाहिँ।
पारस बटालाले चिसो साह्रै छ क्या भन्नुभएको छ। एकदमै
चिसो छ पारसजी आज यता, किनभने हिउँ पर्ला जस्तो भइरहेको छ, अझ वरिपरिको डाँडामा त हिउँ पनि परिसक्यो होइन। एकदमै चिसो चाहिँ चिसो नै छ जिग्री आज, त्यही भएर त टोपी गलबन्दी ज्याकेट लाउनु परेछ। अनि आशिका कटवाल लेख्नुहुन्छ, वाउ नाइस प्रोग्राम, सधैँ सुन्ने गर्छु सिस एन्ड ब्रदर, टाइम भएसम्म भन्नुभएको छ।
टाइम मिलाउनु पर्यो,
टाइम मिलाउनु पर्यो अब त, त्यति माया त मार्नु भएन।
राम्रो लागेको प्रोग्राम त टाइम मिलाई मिलाई सुन्ने हो नि त होइन। अभिषेक जङकुवरले म किशोर अवस्थामा हुँदा एउटा पत्र पनि पठाएको थिएँ, साथीसँग मनका कुरा सुनेर 30 वर्षको भइएछ भन्नुभएको छ।
भनेपछि तपाईँले त 18 वर्षसम्म नै सुन्नुभयो जस्तो छ हाम्रो, किनभने अहिले 30 वर्ष पुगिसक्नुभयो भनेपछि त धेरै अगाडिदेखि सुन्नु भएको रहेछ जिग्री तपाईँले।
हाम्रो कार्यक्रम 18 वर्षको भयो होइन, अब 19 वर्ष हुन्छ वैशाखमा।
प्रवेश न्युपाने लेख्नुहुन्छ, नमस्ते दी एन्ड दादा, म कोरियाबाट हेर्दैछु भन्नुभएको छ। नमस्ते।
सापकोटा सापकोटा। नमस्ते नमस्ते दिदी एन्ड दादा, म जापानबाट हेर्दैछु भन्नुभएको छ। सापकोटा सापकोटालाई पनि हाम्रो नमस्कार।
त्यसै विचित्रको जिन्दगी, पहिले दुखेको मन नदुखाउ फेरि विचित्रको जिन्दगी वा हाम्रा साथीहरू सबजना यहाँनिर ऊ छन्, के भन्छ अरे? विचित्रका त होइन, क्रिएटिभ क्या अझ हुन्छ नि,
हामी सबै विचित्रका छौँ।
अनि विचित्रको जिन्दगी जिग्रीले लेख्नुहुन्छ, मनको मात्र कुरा हो कि अरू नै हो त, मनको कुरामा के के कुरा सुनाउनुहुन्छ त, म मलेसियादेखि हो, म घर भोजपुर, नाम नहेन्द्र कार्की हो भन्नुभएको छ। मनको कुरादेखि लिएर आएर हामी समाजको कुरादेखि लिएर आएर घर परिवारको कुरादेखि लिएर आएर प्रेम प्रेमिकाको बारेमा हुन्छ नि, यो जुन चाहिँ यो स्थानीय तहको सरकार छ उनीहरूको बारेमा हामी धेरै कुरा गर्छौँ कि जिग्री, तर मनबाट।
तपाईँको पनि त्यस्तै केही मनको कुरा छ भने चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। हामी तपाईँको गोप्यता कायम गर्दै तपाईँको मनको कुरा समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ।
अनि कपिल देव बाग कोपिला नमस्ते अनि शुभ दिनको कामना लौ भन्नुभएको छ, प्रायः जस्तो लभ लभ पठाएर।
तपाईँलाई पनि शुभ दिनको शुभकामना अनि लभ लभ लभ।
अब शुभ सन्ध्या हुने बेला भयो, 4:30 भयो होइन।
विनय काफले लेख्नुहुन्छ, वाउ म सानो हुँदा सुनेको साहित्य सम्मानका कुरा भोइस खुब मन पर्थ्यो, आज लाइभ देख्न पाएँ फ्रम साउथ कोरिया भन्नुभएको छ। अनि भोइस त मन पर्थ्यो, आज लाइभ पनि देख्न पाउनु भयो, कस्तो लाग्यो त हामीलाई
लाइभ देख्दा चाहिँ? सबैभन्दा साउथ कोरियाबाट कति धेरै साथी हुनुहुन्छ है, होइन? एकदमै धेरै।
हाम्रो एकदमै धेरै हुनुहुन्छ।
कपिल देव बाग कोपिला लेख्नुहुन्छ, ए प्रकृति सक्सेस बने आफू जस्तै अटल बना, आधा अधुरा होइन जीवनमा पुरा हुने रहर बना।
मिलेन मिलेन मिलेन। ए प्रकृति सक्सेस पनि आफू जस्तै अटल बना, आधा अधुरा होइन जीवनमा पुरा हुने रहर बना, टुक्रा टुक्रा भएको जिन्दगी छिया छिया भएको मन, यो दुनियाँले नदेख्यो सागर सरी समतल बना।
वाह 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 वाह,
वाह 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 जिग्री, यो चाहिँ हामी कार्यक्रममा पनि पढ्छौँ है जिग्री,
सही हो, एकदम सही हो। कसैले उहाँको यो रचनालाई चाहिँ प्रति उत्तर दिन चाहनुहुन्छ भने चाहिँ दिनुभयो हुन्छ है मजाले।
दिन सक्नुहुन्छ है। है अब साथीकोमा ट्राई गरौँ है त,
लक्ष्मी बस्नेत,
पख है त, म साथीकोमा रिप्लाई गर्न खोजिरहेको छु कि।
ओके।
ए जिग्री सक्सेस भने, ए जिग्री सक्सेस भने जीवनभरिको साथ बना, आधा अधुरा होइन सधैँभरि सधैँसँगै हुने रहर बना। त्यसपछि आएर छिया छिया भएको मुटु अरूले घोच्न नसक्ने गरेर समतल बना। वाह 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 वाह, आधा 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 आधा।
वाह वाह सबिन, वाह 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 वाह। त्यस्तै लक्ष्मी बस्नेत, ए राम्रो रहेछ, खुसी लाग्यो, मन पर्यो, मेरो पहिलो पटक हो यो हजुरहरूको कुरा सुनेको, धन्यवाद भन्नुभएको छ। Thank you so much.
धन्यवाद तपाईँलाई पनि, लभ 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 लभ।
अब पहिलो पटक सुन्नुभयो, अब रेगुलर सुन्नु होला भन्ने हाम्रो आश है अब चाहिँ। अनि सज्जनजीले चाहिँ म चाहिँ बिदा भएँ, बाई बाई, कार्यक्रमले अझै उज्यालो छर्न सकोस्, मिस you all. किशोर किशोरीको बिचको लभको नाममा चलेको विकृतिको विषयमा पनि छलफल होस् है एक दिन फेसबुक लाइभमा भन्नुभएको छ। स्योर।
स्योर, त्यसको पालो पनि आउँदैछ जिग्री होइन। र हुन त अब हामी पनि जाने बेला भइसक्यो, जे होस् तपाईँको र हाम्रो जाने टाइम चाहिँ उस्तै उस्तै छ। अब हामीसँग 3.5 मिनट मात्र बाँकी छ। अनि शिव पोखरेल लेख्नुहुन्छ, हेलो हाई दर्शन नमस्ते दाई दिदी भन्नुहुन्छ। हेलो हाई दर्शन नमस्ते।
नमस्ते नमस्ते। अनि मिलन जीसी लेख्नुहुन्छ, प्रोग्रामको फर्मेट चेन्ज भएको छ कि पुरानै हो, one of the best program भन्नुभएको छ। मेरो आज धेरै वर्षपछि लाइभ सुन्न पायो, धेरै खुसी लाग्यो भन्नुभएको छ।
जिग्री प्रोग्रामको फर्मेट पहिलाभन्दा केही हदसम्म चाहिँ चेन्ज भएको छ, नत्र भने चाहिँ मोर ओभर त्यस्तै त्यस्तै नै छ। त्यही भएर अहिले चाहिँ सुनिदिनु होला केही चेन्जेस छ कि भनेर होइन, र हामीलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला।
अचेल हामी नयाँ पक्कै पनि। मातृका पौडेल, म झापा दमकबाट हेर्दैछु सुन्दैछु भन्नुभएको छ। Thank you so much.
धन्यवाद। Abhishek जङ कुँवर लेख्नुहुन्छ, विनायक र विनिता दिदी कता हुनुहुन्छ भनेर। विनायक दाई चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, विनिता दिदी चाहिँ हामीसँगै हुनुहुन्छ, तर अलिकति बिजी हुनुहुन्छ।
एक दिन बिन्दासँग कुरा गर्नु पर्ला है। अनि
सन्तोष भण्डारी बहराइनबाट लाइभ हेर्दैछु भन्नुभएको छ, धन्यवाद सन्तोषजी।
thank you so much. त्यसै गरी राजेन्द्र मगरले हाई नमस्कार, म राजेन्द्र मगर उदयपुर साउदीबाट हेर्दैछु भन्नुभएको छ।
सापकोटाले यहाँनिर कविता लेखेर पठाउनु भएको छ, जहाँ केरा त्यहाँ मदिसेको डेरा, कलिउडको जात्रा तिग्राको व्यापार, तरुनी हुँदा 100वटा पोइ, मर्ने बेला कोही न कोही, जेठी बुढीको राम्रो कुरा तितो, कान्छीको झटारो नै मिठो, दारी हेरी सेवा गर्नु, अनुहार हेरी प्रेम गर्नु। रमाइलो रहेछ। तर जिरे यहाँनिर चाहिँ एक दुईवटा कुरा चाहिँ भन्न मन लाग्यो। मदिसे होइन, उहाँहरू पनि हाम्रो साथीहरू हुनुहुन्छ, त्यही भएर चाहिँ त्यसरी नभनिदिनु होला होइन। अनि त्यसपछि आएर यो जुन चाहिँ तपाईँले तिग्रा यताउता भन्नुभएको छ त्यो पनि एकदमै नराम्रो शब्द भयो। त्यही भएर चाहिँ यही कुराहरूलाई चाहिँ अलिकति राम्रोसँग मिलाएर लेख्न सकिन्थ्यो कि जिग्री। माइन्ड चाहिँ नगर्नु होला, तर राम्रो कुराको लागि त हामीले सच्याउन सक्छौँ नि होइन।
त्यसै गरी अभिषेक जङ्कुवरले रेडियो नेपालमा यो प्रोग्राम प्रस्तुत हुने नाटक निकै मन पर्थ्यो, आजभोलि त खासै सुन्दिनँ किनकि समय नै मिल्दैन भन्नुभएको छ। समय मिलाएर सुन्नु होला।
समय मिलेसम्म चाहिँ सुनिदिनु होला जिग्री। त्यसै गरेर कैलाश गोड तौला लेख्नुहुन्छ, दामी छ भन्नुभएको छ, दामी।
गर्छ होला।
ल
Thank you so much. विचित्रको जिन्दगी मेरो नि पहिलोचोटि हो भन्नुभएको छ। त्यस्तै गरी पारस गुरुङ, म यो प्रोग्रामको सानैदेखिको फ्यान हो, आज चाहिँ लाइभ टेलिकास्ट भन्नुभएको छ। Thank you so much.
मलाई विष्णु अर्याल लेख्नुहुन्छ, मलाई धेरै मनपर्ने प्रोग्राम हो यो, टाढा भए पनि पुराना दिनको याद दिलायो, अल the very best है फ्रम जापान भन्नुभएको छ।
Thank you so much.
धन्यवाद।
आउँदै गर्नु है, आउँदै गर्नु है भन्नु, आउँदै।
बाल बहादुर खालिङले चाहिँ आउँदै गर्नु है भन्नुभएको छ। Sure sure sure. फुडु ओलीले चाहिँ हाई भनेर लेख्नु भएको छ। अनि बाल बहादुर खलिङले चाहिँ वाचिङ फ्रम साउथ कोरिया भन्नुभएको छ। धन्यवाद।
Thank you so much, हेर्दै गर्नु होला हामीलाई। त्यसै गरी महेश छेत्री,
सो नाइस। महेश छेत्रीले चाहिँ सो नाइस हजुर भन्नुभएको छ। त्यसै गरी अभिषेक जङ कुँवरले के लेख्नु भएको छ भन्दै त,
साथीसँग मनका कुराबाट आएको पत्र अझै सुरक्षित राखेको छु भन्नुभएको छ।
वा
देखाइदिनुहोस् न हामीलाई, फोटो खिचेर पठाइदिनुहोस् न एकचोटि, हेर्न मन लाग्यो मिल्छ भने।
यदि फोटो खिचेर पठाइदिनु मिल्छ भने चाहिँ। लक्ष्मी बस्नेतले आहा मिठो लाग्यो हजुरहरूको दुईको स्वर, अब त कहाँ बिर्सिन सक्छु र त्यो लभ लभको सम्बोधन चिसो मौसमको न्यानो माया। Love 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 love.
Love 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 love.
Navraj Karki
अनि वाह नाइस प्रोग्राम भन्नुभएको छ। Thank you so much नवराजजी।
धन्यवाद।
सम्भवतः अब उषाजीको मेसेज नै हाम्रो लागि अन्तिम हुन्छ होला आज।
लास्ट हुन्छ होला किनभने 1 घन्टा बढी भइसक्यो। उषा राई स्याड लेख्नुहुन्छ, नमस्ते सम्पूर्ण टिमलाई, लगभग म सानैदेखि सुन्नेकै थिएँ तर आज लाइभ सो ह्याप्पी भन्नुभएको छ।
33 सेकेन्ड मात्रै।
We are also so happy to see you.
Thank you so much, thank you so much साथी।
र जिग्री आज चाहिँ हामीले बाल क्लब अथवा युवा समूहमा चाहिँ अथवा कुनै समूहमा चाहिँ हामी किन आबद्ध हुनुपर्छ, किन जानुपर्छ भनेर त्यसको बारेमा हामीले प्रश्न राखेको थियौँ। अनि
एकजना अन्तिम साथीको मेसेज पढिहाल्ने हो कि?
हुन्छ, त्यसपछि हामी कुरा गरौँला।
भरत जोशी लेख्नुहुन्छ, आमा बुवा भन्दा बढी मनपर्ने साथीहरूसँग सकारात्मक ऊर्जाका साथ आफ्ना मनमा लागेका कुराहरू एकअर्कामा साटासाट गर्न सकिन्छ। परिवारले केही धार्मिक वा आध्यात्मिक धारणाहरू हुन सक्छन्। यस्तो विचारहरूलाई पनि मध्यनजर गर्दै गाउँ समुदायमा रहेको स्कुल विद्यालयहरूमा सँगै खेलहरू खेल्न सक्छौँ। स्थानीय स्तरको माध्यमबाट युवा किशोर किशोरीहरूले आफ्नो कला प्रदर्शनमा बजेटको माग गर्न सकिन्छ। त्यस्तै त्यस्तै लाग्छ है मेरो विचारमा। नमस्कार, म बाजुरादेखि भरत जोशी भन्नुभएको छ। Thank you so much.
एकदमै राम्रो कुरा Bharatji, तपाईँले भन्नुभएको कुराहरू, तपाईँले इभन लोकल लेभल गभर्नेन्सको कुराहरू पनि गर्नुभयो। तपाईँले भन्नुभएको जस्तै उहाँहरूले आफ्नै स्थानीय तहमा बजेटहरू मागेर चाहिँ विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्न सक्नुहुन्छ है। अब हामीसँग 3 जनाको मात्र पढ्ने टाइम छ है। उद्धव विके लेख्नुहुन्छ, दादा दी नमस्ते सबैजनालाई हजुर भन्नुभएको छ नि, लभ पठाउनु भएको छ हाम्रो तर्फबाट पनि लभ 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 लभ।
त्यसै सरोज सिन्जालीले चिसो चिसो निकै बढेको छ, आफ्नो ख्याल राख्नु होला, म एकदम छिछिर परिरहेको छु। साथी स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। साथी bye, miss you, Doha Qatar, Nepal घर हाल गैडा के अरे गैडा कोट भन्नुभएको छ, अहिले चाहिँ कतारमा हुनुहुन्छ उहाँ।
Rishma live video wonderful भन्नुभएको छ, thank you thank you thank you.
Thank you so much. Ramhari Silwal, hello sister brother नमस्ते भन्नुभएको छ।
नमस्ते। उद्धव विकेले म मुम्बईबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद।
नमस्ते, लभ पठाउनु भएको छ। Thank you,
CCR Shrestha चाहिँ wow nice and love you both of भन्नुभएको छ, love you to.
thank you.
अब चाहिँ हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। आज चाहिँ हामीले बाल क्लब, युवा क्लब अथवा महिला समूहमा लाग्नु किन आवश्यक छ भनेर चाहिँ हामीले छलफल गरिरहेको थियौँ आज। र त्यसमा चाहिँ विभिन्न साथीहरूले आफ्नो कुराहरू, विचारहरू चाहिँ राख्नु भएको छ। पक्कै पनि चाइल्ड क्लबमा लाग्यो भने चाहिँ फाइदा हुने कुराहरू चाहिँ थुप्रै छन् कि होइन। त्यही भएर कुनै न कुनै रूपमा चाहिँ समूहसँग आबद्ध रहनुहोस्, ज्ञान गुणको कुरा बाँड्नुहोस् र आफ्नो समाजमा भएको नराम्रो कुराहरूलाई चाहिँ हटाउँदै जानुहोस्, जनचेतना फैलाउँदै जानुहोस् नै भनेर भन्न चाहन्छौँ। त्यही भएर बाल क्लब, युवा समूह अथवा महिला समूहमा चाहिँ प्लिज जोइन गरौँ।
छैन भने पनि के भन्छ त्यसलाई, स्थापना गरौँ।
आफ्नै स्कुलमा पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ अब तपाईँहरूले हुन्छ नि, अब आफ्नो क्लासको, आफ्नो स्कुलमा भएको 4-5 जना 7-8 जना मिलेर चाहिँ एउटा बाल क्लबै गठन गर्न सक्नुहुन्छ नि, जसले चाहिँ आफ्नै स्कुलको बारेमा अथवा हुन्छ नि स्कुल बाहिरको आफ्नो समाजको लागि केही राम्रो कुराहरू चाहिँ गर्न सकोस्, होइन त सबिता?
हो, एकदमै छ भने त्यसमा सक्रिय रूपमा सहभागी हुनुहोला, छैन भने गठन गर्नुहोला र काम गर्न थाल्नुहोला। व्यक्तित्व विकास हुन्छ, सँगसँगै आफ्नो सोसाइटीमा भएको नराम्रो कुराहरू पनि अन्त्य हुँदै जान्छ भन्दै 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 भन्दै
सरोज सिन्जालीले लभ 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 पठाउनु भएको छ। विपना पाण्डेले नमस्ते भन्नुभएको छ, नमस्ते। बिर्खे कामीले वाउ भन्नुभएको छ, धन्यवाद।
वा भन्नुभएको छ, अनि फेरि यस्तो पठाउनु भएको छ।
अनि लभ पनि पठाउनु भएको छ, love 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 love. अब चाहिँ हाम्रो बिदा माग्ने बेला भइसक्यो, त्यही भएर सबिता
अर्को हप्ता फेरि यसरी नै छलफल गर्न आउँछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी प्रत्यक्ष कनेक्ट हुनको लागि फेसबुक छँदैछ, हाम्रो आइबिआर नम्बर पनि छँदैछ, युआई नम्बर पनि छँदैछ, त्यस मार्फत सम्पर्कमा रहिरहनु होला भन्दै आजको लागि भने टाटा बाई बाई गर्ने होला।
र टाटा बाई बाई भन्ने बेलामा चाहिँ म हुँ तपाईँको आफ्नै हँसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन टुप्पी पालेर।
अनि म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता पनि बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।